नम्बर समष्टि जोन 1 अन्तर्गत हामी दालिम ग्राम पञ्चायतमा प्रस्तुतिको हामी 21औं श्रृङ्खला लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छौँ र विशेष जतिले पनि अब हेर्नुहुन्छ र हेरिराख्नु भएको छ तपाईँहरूलाई अग्रिम धन्यवाद दिँदै आज 21औं श्रृङ्खलाका हाम्रा पाहुना अतिथि दालिम ग्राम पञ्चायतका प्रधान डेविड बिश्व भनेर हामी चिन्छौँ, तर उहाँको नाम दिपेन बिश्व। दिपेनजीसँग हामी कुराकानी गर्न गइरहेछौँ र दिपेनजीलाई म स्वागत जनाएँ। एकदम स्वागत छ।
हुन्छ, धन्यवाद।
र प्रधान भएको 18-19 महिना हुनुभयो, एकदम सुचारू रूपले काम लगिराख्नु भएको छ र त्यसको निम्ति म पनि दालिम ग्राम पञ्चायत, तपाईँ पनि दालिम ग्राम पञ्चायतको, तपाईँलाई म बधाई पनि दिन चाहन्छु।
हजुर हजुर, हुन्छ, धन्यवाद।
दिपेनजी,
हजुर
यात्रा परिवर्तन भयो तपाईँको, एउटा साधारण गाउँले जीवन,
हजुर
बेरोजगार, त्यसपछि परिवारलाई पाल्न पर्ने, जिन्दगी गुजारा गर्नुपर्छ, एउटा गाडी चलाएर जिन्दगी गुजारा गरिरहेको बेला कसरी चाहिँ 23 वर्ष पछाडि ग्राम पञ्चायत भोट भएको, त्यसमा एउटा सदस्य भए पनि हुन्छु भनेर आफ्नो जोस कि कसैले तपाईँलाई जोसाएर एउटा सदस्यको फर्म भरेपछि फेरि तपाईँ यसरी प्रधान हुनुभएको?
हजुर, नमस्ते है सम्पूर्णलाई र नमस्ते गोरुबथान हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म दालिम ग्राम पञ्चायतको प्रधानको तर्फबाट है तपाईँहरूलाई न्यानो अभिवादन। र सर्वप्रथम चाहिँ म हाम्रा योगेश दाजु है बाछानाज्यूलाई म एकदमै हार्दिक हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु। आज मेरो यस अफिसमा आएर उहाँले अस्ति नै मलाई भन्नुभएको थियो है, तपाईँलाई एउटा इन्टरभ्यू लिन्छु है भनेर धेरै अगाडिदेखि भन्नुभएको थियो र आज मिल्यो है, उहाँ आइदिनु भयो। उहाँलाई म एकदमै हामी एउटै ग्राम पञ्चायतको है र उहाँले मैले एउटा सानो प्रोग्राम हुँदा पनि उहाँ आइदिनुहुन्छ कि एकदमै सजिलो दाजु है, तपाईँ आइदिनुहुन्छ। तपाईँलाई म एउटा प्रधानको हैसियतले एकदमै तपाईँलाई सर्वप्रथम चाहिँ म धन्यवाद दिन चाहन्छु। र विशेष अब म यस जग्गामा आउनुको लागि सायद मेरै कसरत पनि हुनु 50% भनौँ है, अनि मेरो जति पनि सर्कलमा हामी मेरो साथीभाइ है इष्टमित्र हुनुहुन्छ उहाँहरूले पनि आज मलाई यस जग्गामा ल्याइपुर्याउनु भयो है। र सर्वप्रथम चाहिँ हाम्रो एउटा के अरे तपाईँको हाम्रो चाहिँ एउटा रोस्टरमै एउटा एससीको एउटा जग्गा भएकोले डाइरेक्ट हाम्रो प्रधान थियो है, त्यसमा अब त्यही भएर पनि म यस जग्गामा अहिले आएँ है।
हजुर, सुन्नुहोस् न, मैले भन्दै थिएँ तपाईँको इच्छा कि समाजको? तपाईँ त अब सायद सोच्नु भएको थियो कि थिएन सदस्य हुन्छु कि गाउँलेले हुच्चाए कि तपाईँको आफ्नो इच्छाले चाहिँ एउटा रोस्टरमा पनि थियो है, प्रधान हुन्छु भन्ने दाउमै तपाईँ उठ्नु भएको, तपाईँको स्वेच्छा थियो कि गैदी गाउँका परिवार, लोवर राई गाउँको एउटा समाजले तपाईँलाई यसरी फर्म फिलअप गर्नु?
हजुर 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 हजुर। अब त्यो चाहिँ तपाईँको मैले अघि पनि भनिहालेँ है, यसमा चाहिँ अब मेरो पनि थियो कहीँ न कहीँ है, म पनि केही गर्छु एउटा बल्ल बल्ल एउटा हाम्रो एउटा बुथमा है एउटा प्रधान जस्तोको एउटा जग्गा आएको छ है, यसमा चाहिँ अब म पनि भाग लिन्छु। अब हारजित त भइहाल्छ, तर पनि अब एउटा इच्छा चाहिँ मेरो पनि थियो।
यसभन्दा अगाडि 23 वर्ष अगाडि त पञ्चायत चुनाव भएको थियो, अब 24-25 वर्ष भयो है, 23 वर्ष पछाडि तपाईँ उठ्नुभयो, पञ्चायत चुनाव भोट त लाउनु भएको थिएन।
हजुर हजुर हजुर, लगाएको थिइनँ।
मैले पनि त पहिलोपल्ट लगाएको, हाम्रो सभासद महोदयले त मैले लगाएको थिइनँ भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
सुन्नुहोस् न,
हजुर हजुर
पञ्चायत व्यवस्थै थाहै थिएन, तर रोस्टरमा दालिम ग्राम पञ्चायतमा एउटा कास्टको हुनुपर्ने, त्यस अनुसारले तपाईँ फर्म फिलअप गर्नुभयो।
हजुर, सेड्युल कास्टको। हजुर हजुर
तपाईँको सहयोगी को को थिए त्यति बेला? फर्म भर्न त जानु पर्यो।
हजुर हजुर। त्यसमा चाहिँ हाम्रो तिनजना थियौँ हामी है। एकजना हाम्रो गजेन्द्र बिश्व हुनुहुन्छ है, उहाँले चाहिँ विड्रल गर्नुभयो।
हजुर
त्यसको पछाडि गोपाल बिश्व मेरै दाजु, तिनजनाले हामीले कास्टबाट हामीले तिनजनाले भरेका थियौँ।
हजुर, भर्नुभएको थियो। जोस चाहिँ कसले दियो तपाईँलाई भनेपछि कोसँग चाहिँ तपाईँहरू जानुभयो फर्म फिलअप गर्नुको निम्ति? तपाईँसँग चाहिँ को को थियो? साथीहरू, सहयोगीहरू चाहियो होला।
सहयोगहरू त मेरो अब जति अहिले मसँग अहिले पनि आउनु भएको छ है, मेरो हृदयसी मित्र असित राई, उहाँले अब यस जग्गामा ल्याउनलाई उहाँको पनि बहुत ठुलो हात छ के, उहाँले अब जहिले पनि मलाई गाइड गर्नुहुन्छ है।
हजुर हजुर,
अब उहाँ एउटा एकदम शिक्षित व्यक्ति है, समाजसेवी, उहाँले नै लगेर मलाई जानुभएको थियो त्यति बेला चाहिँ।
असित राई, अरू थिएन?
हजुर, अरू थिएन।
भनेपछि असित राईले निकै तपाईँलाई सहयोग गर्नुभयो।
हजुर हजुर
त्यसै पनि गैरी गाउँमा एक छ क्या, गैरी गाउँ एक छ है।
हजुर हजुर हजुर
अब तपाईँहरू पक्षमा होस् विपक्षमा होस् एकै भएर बस्नुहुन्छ नि त है।
एकदमै हाम्रोमा त्यो
त्यसले गर्दा के के बोकेर जानुपर्ने रहेछ फर्म फिलअप गर्नु?
फर्म फिलअप गर्दाखेरि हामीले यहाँबाट रेसिडेन्ट एउटा, जिपीबाट एउटा रेसिडेन्ट, अन्त caste certificate, Aadhaar card, vote photo इत्यादि यति नै थियो।
हजुर, दिपेन विश्व डेभिड दालिम ग्राम पञ्चायतमा रेसिडेन्ट निकाल्दाखेरि प्रधान भएर आउँछ भनेर सोचेको पनि थिएनन् होला स्टाफहरूले।
त्यो चाहिँ अब सायद उहाँहरूमा अब के कसो थियो है, त्यो चाहिँ अब म भन्नु सक् सायद सोच्नु भएको थिएन होला।
रेसिडेन्ट कसले दिनु हो? हाम्रो बडाबाउ
हाम्रो हजुर अहिले मेरो एकदमै नजिकको दाजु हुनुहुन्छ डुम्पन लेप्चाज्यू, एकदम एकदमै सोझो।
उहाँ एकदम सोझो है, भन्नु होला नि के को लागि भाइ भनेर।
हजुर भन्नुभयो नि म यसरी फर्म फिलअप गर्दैछु, एकदम उहाँले पनि भन्नुभयो कि बधाई छ, आउनुपर्छ है तपाईँ जस्तो मान्छे, उहाँले पनि त्यति बेला भन्नुभएको थियो मलाई के।
निकै घनघसी भयो प्रधानको निम्ति, दाजुभाइ नै टक्कर गर्नु पऱ्यो नि।
हजुर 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 दाजुभाइ नै।
कस्तो अवस्था थियो त्यो दिनहरू
त्यस्तो त हाम्रोमा त्यस्तो केही थिएन, अहिले पनि हामी एकदम नजिक है, एउटा फ्यामिली छौँ हामी। सानो कुरो पनि हाम्रोमा भइ नै रहन्छ होइन, सानो उसलाई पर्दा पनि मलाई पर्दा पनि त्यस्तो केही छैन। तर मैले अब उहाँसँग पनि सल्लाह चाहिँ मैले गरेकै थिएँ कि गरेको थिएँ म चाहिँ उसको अब दाजुको घर, म त अब जानैपर्छ, म भाइ हो, गएर सल्लाह गर्दाखेरि ठिकै छ नि त, दुईजनै उठौँ, जो पुगे पनि एउटै फ्यामिलीबाट हुन्छौँ।
गर्नुभएको?
उहाँले अब त्यस्तो प्रस्ताव राख्नुभयो, ओके भनेर चाहिँ अब हाम्रोमा उहाँले भन्नुभयो।
उहाँले भन्नुभयो। उहाँलाई त अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उठ भनेको होला नि त, के को
सायद अब हुनसक्छ, अब त्यसमा चाहिँ म के भन्नु सक्दिनँ त्यसमा चाहिँ।
है अब होइन, किनभनेदेखि अहिलेसम्म मैले जानेको दालिम ग्राम पञ्चायतमा नि डेभिडजी प्रधान भनेको धेरै कास्ट कोटाइमा आयो नि।
हजुर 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 मैले दुईचोटि चाहिँ अब थाहा पाएँ। पहिला त हाम्रो सम्झना विश्व अम्बेको हुनुहुन्थ्यो, छ हुनुहुन्थ्यो, हामी त मसिनै थियौँ।
हजुर हजुर हजुर, मलाई लाग्छ त्यसभन्दा अगाडि म त सुषमा दिदी भन्छु, सुषमा विश्वकर्मा माथि अहिले भूपेन गदाइलीको उहाँको दिदी सायद मलाई यहीँ हो कि कहाँ, उहाँ पनि एउटा कास्ट कोटामै थियो, कहाँ हो उहाँ पनि हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ।
अब सायद त्यो चाहिँ मलाई थाहा भएन,
दालिम ग्राम पञ्चायत या कहाँ थियो त मलाई याद भएन, तर सम्झना विश्व चाहिँ कन्फर्म हो।
कन्फर्म हो त्यो पनि। उहाँ पनि अब बेसी सायद उहाँको बिहा भइहाल्यो, गएर पछाडि चाहिँ हाम्रो गणेश प्रधानजी हुनुहुन्थ्यो नि, हजुर धीरेन दाजुले पनि चलाउनु भयो।
हजुर, गणेश, त्यस पछाडि गएर हाम्रो धीरेन राई चलाएको।
हजुर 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 हजुर
अब त्यो सुषमा, अब त्यो पनि म पनि सानै थिएँ नि त, किनभने त्यति बेला सम्झना विश्व सायद प्रधान हुँदाखेरि त सम्झना विश्व मभन्दा त सानै हो, सायद पहिलो भोट होला उहाँले लगाएर सिधै प्रधान भएको।
सानै हुनुपर्छ हजुर, सिधै हजुर
कास्ट कोटा नै छ, त्यो पनि रिजर्भ कोटा आउँछ नि।
हजुर रिजर्भ कोटा
11वटा ग्राम पञ्चायतमा ढुक्क बस्ने प्रधान डेभिड विश्व होला 5 वर्ष नि, एकदम नडराई नधकधकाई
हजुर। त्यो चाहिँ हजुर हजुर त्यो चाहिँ मलाई सभापति हाम्रो अब आदरणीय सर है सूर्यमणि सरले पनि भन्नुभयो, अब तिमी चाहिँ एकदम निर्धक्कको प्रधान हो है भनेर उहाँले पनि मलाई भन्नुहुन्छ कि घरिघरि भन्नुहुन्छ कि।
निर्धक्कको प्रधान हो, तर घरिघरि त डर लाग्छ होला।
हजुर अब त्यस्तो अब चाहिँ निकै अब एक्सपिरियन्स भइसक्यो, 2 वर्ष भयो है, अब 18-20 महिना भयो। त्यस्तो अब कहीँ कहीँ त हुन्छ त्यस्तो, अब उताउ चढाउ त भइरहन्छ जिन्दगीमा होइन। तर पनि अब चाहिँ अलिअलि चाहिँ अब एक्सपिरियन्स चाहिँ अब आयो भनौँ न। पहिला त अब अन्धनाधुन्दा थियो फर्स्ट आएर अब।
अब अन्धाधुन्दा पनि मलाई डेभिडजी लाग्छ, म त अलिअलि राजनीति गरेको मान्छे, अब कुन चाहिँ पार्टी गरेको भनेर भन्नु हुँदैन फेरि यहाँ च्यानलमा यो मान्छे त नेता थिएछ भनेर क्या।
हजुर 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 हजुर
तपाईँलाई त लाग्छ मलाई डेभिड विश्व त एकदम दिपेनजी त राजनीतिक निलै जस्तो लाग्छ नि, के अलिअलि चाहिँ गर्नुहुन्थ्यो, गोजामोमो गर्नुहुन्थ्यो?
अब होइन पहिला हजुर पहिला हामी 2007 मा मैले गोजमुम गरेको एकदम म अहिले पनि भन्छु होइन। त्यहाँदेखि उता चाहिँ मैले झन्डा भन्ने चाहिँ अब अहिलेसम्म समातिएको छैन कतै पनि होइन।
समातिएको छैन।
तर यो पनि होइन कि फेरि म बिजिपिएमलाई पनि नराम्रो भन्दिनँ, एकदमै तालमेलमा होइन। अब रतन दाजु हुनुहुन्छ आदरणीय होइन, सभासदज्यू, सूर्यमणि सर हुनुहुन्छ होइन, उहाँहरूसँग हामी एकै जग्गा बसेर होइन के कसरी गर्नुपर्ने हो, सरले पनि एकदमै राम्रो सल्लाह सुझाव दिनुहुन्छ मलाई होइन। अन्त अरू जति सर्कलमा हुनुहुन्छ अहिलेको हाम्रो सत्तारूढ पार्टीका जति पनि हाम्रो कन्ट्र्याक्टर एजेन्सीहरू हुनुहुन्छ उहाँहरूसँग पनि मेरो एकदमै राम्रो तालमेल। अब वरुणजी हुनुहुन्छ उपप्रधान, उहाँ बिजिपिएमबाट हुनुहुन्छ है, उहाँ पनि एकदमै मसँग मलाई एउटा भाइ भनेर उहाँले सम्बोधन गर्नुहुन्छ, उहाँलाई म दाजु भनेर सम्बोधन गर्छु है। त्यस्तो केही अब भेदभाव चाहिँ अब अहिलेसम्म मैले चाहिँ इन्डिपेन्डेन्ट भएर मलाई सायद है।
मैले देखेको प्रधानहरूमा अब तपाईँ त निर्दलीय हो नि त, इन्डिपेन्डेन्ट एकदम निस्सु।
हजुर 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 हजुर
तर मैले त्यही भन्न आँटेको अघि म तपाईँलाई प्रश्न गर्नेवाला थिएँ, तपाईँ ढुक्कसँग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता है त शीर्ष स्थानकोहरूसँग तपाईँ ढुक्कसँग है मेलमिलाप गरेर डुलिराख्नुहुन्छ नि क्या।
हजुर।
अन्त घरिघरि त बिक्री भएछ हौ डेविड विश्व भन्दैन
त्यस्तो त अहिलेसम्म एकचोटि चाहिँ मलाई मेरै अब भोटर्सहरूले है, म एक दिन अब आज भनिदिँदैछु म है, पिकनिक मेरै अब दाजुभाइहरूले अब लग्यो मलाई होइन, बिजिपिएमबाट गएँ म पनि होइन। त्यसमा त के हुन्छ, तर उहाँहरू अब धेरै फर्स्ट फर्स्ट थियो, त्यो आलो आलै थियो त्यो घाउहरू, भर्खर इलेक्सन सकेको थियो, पञ्चायत इलेक्सन, त्यसले गर्दा। तर अब एउटा खाएको विष लाग्छ होइन, यो होइन कि म बिजिपिएममा गइहालेको थिइनँ, जाँदी गएको पनि थिइनँ। अन्त उहाँहरू पुरा रिसाउनु भयो क्या मसँग, कतिमा बिक्री हुनुभयो अब त्यस्तो पनि भने होइन मलाई।
होइन भन्नु त।
तर मलाई अब एकैजना मेरो साथीले चाहिँ भने, उसलाई जति पैसा दिए पनि ऊ चाहिँ बिक्री चाहिँ हुँदैन भन्ने कुरा चाहिँ अब मलाई गरे के एकजना साथीले।
तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले कफी पिउँदैछौँ, एकदम प्रधानज्यूले दोकानबाट मगाइदिनु, धन्यवाद।
हुन्छ हुन्छ
हामी कफी खाँदै अब भन्छ नि दिपेनजी क्या, अब डेभिडज्यू मलाई त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पत्रकार भन्छ, किन मेरो
हुन्छ हजुर। होइन, मेरो नजरमा चाहिँ त्यो छैन। तपाईँ, मैले अघि पनि तपाईँलाई प्रथममा पनि भनेँ होइन, नभए तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अब तपाईँ पत्रकार भए त सायद आज मलाई यो जग्गामा राख्नुहुन्थेन होला त होइन। म त एउटा इन्डिपेन्डेन्ट हो र मैले एउटा तपाईँलाई सानो एउटा कुवा खन्दा बोलाउँदा पनि तपाईँ आइदिनुहुन्छ है, त्यसको लागि फेरि पनि तपाईँलाई धन्यवाद है।
होइन एकदम तपाईँलाई म धन्यवाद। तपाईँ जस्तो सोच भएको नेतृत्वहरू आयो भने चाहिँ मजा आउँछ नि। फेरि एउटा भन्छ नि दिपेनजी क्या, योगेश बाछनाले चाहिँ प्रश्न कडा सोध्छ भन्छ।
हजुर हजुर हजुर।
अब
होइन नि हौ, कडा हुनुपर्छ नि, सही कुरो तितो हुन्छ नि, अन्त त्यो तितो सहनु नसकेर चाहिँ कडा भनेको नि खासमा चाहिँ।
धन्यवाद, तपाईँले मेरो व्यथा बुझिदिनु भयो।
हजुर
फेरि अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मलाई पत्रकार भन्नु अर्थ मेरो एकदम रतनलाई त म उद्घोषकको एउटा जिम्मेवारी हुन्छ क्या। हिजो मात्रै तपाईँसँग मैले कुराकानी गर्दै थिएँ, अब सचिनजीको कहिले बोली हेरेको लोकार्पणमा हामी भेट भयौँ।
हजुर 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 हजुर
अब त्यहाँ मेरो रतन साथी भन्नु भएन, उसलाई माननीय सभासद मैले भन्नै पऱ्यो नि, तर मेरो एकदम मिल्ने साथी क्या।
भन्नै पऱ्यो नि। हजुर हजुर, मलाई थाहा छ त्यो त।
किनभनेदेखि एकदम मिल्ने साथी, उहाँकोमा जान्छु, खान्छु, बस्छु, उहाँको परिवारसँग क्या अब धेरै वर्षको नाता मेरो त्यो पनि हुन्छ है।
हजुर हजुर
अब गएपछि हामी किचनमा हामी खान्छौँ है, किचनमै दिन्छ।
हजुर
म त एज अ भेज होइन, म के खान्छु त्यो परिवारले बुझ्छ।
हजुर हजुर
अन्त रतन कोही कोही बेला त अब यस्तो हुन्छ नि त, सभासदको गाडीमा चढेर हिँड्नुपर्छ, कोही बेला प्रधानकोमा हिँड्नुपर्छ, कोही बेला सभापति इलेक्टेडकोमा चढ्दा त असुविधा नहुनु पर्ने क्या।
हजुर हजुर हजुर,
तर पनि मान्छेले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकोमा ठिकै छ, काग कराउँदै गर्छ भनेर चाहिँ म सोच्छु क्या।
नहुनु पर्ने। हो नि, होइन नि, यस्तो हो नि, त्यो चाहिँ के हो भने 43 नम्बर समष्टिको सभासद त सम्पूर्ण जनताको उहाँ हुनुहुन्छ नि त होइन।
हजुर
जस्तै सूर्यमणि सर सभापति हुनुहुन्छ है, उहाँ पनि त सम्पूर्ण जनताको 11वटा जिपीको उहाँ एउटा समितिको सभापति हुनुहुन्छ नि त। त्यस्तै म एउटा दालिम जिपीको प्रधान, सबैको हो नि त म, मलाई भोट हाल्ने मेरो पक्षमा आउने मात्रै त होइन नि त होइन। म चाहिँ त्यो नजरले हेर्छु।
त्यो नजरले तपाईँको नजर सधैँ मेरोमा लागिरहोस्, किनभने सोचमा परिवर्तन आउनु पऱ्यो नि होइन।
हजुर हजुर, एकदम एकदम हजुर, उँभो लाग्दैन
नेगेटिभ सोच भने हामी उँभो लाग्दैनौँ। दिपेनज्यू सुन्नुहोस् न, 19-20 महिनाको अवधिमा दालिम ग्राम पञ्चायतमा के के गर्नुभयो त?
यसमा चाहिँ मैले अब धेरै अब मैले 1 करोड 15 लाख जस्तो काम गरेँ। अहिलेसम्ममा 80% मैले बिल पनि गरिसकेँ है। त्यसमा मैले मोटामोटी 45 ल्याक्सको चाहिँ रोडै बनाएको छु।
टोटै
हजुर, अन्त अरू पानी, सोलर लाइट, अन्त टोइलेट, अन्त ग्रे वाटरहरू, यो कम्पोस्ट पिटहरू, यति चाहिँ मैले गरेँ।
दालिम ग्राम पञ्चायतमा तपाईँको अन्दाज गर्दा कति भोटर्स रहेछ हालसम्म?
हालसम्म हाम्रोमा 5,500।
5,500।
हजुर।
सबैभन्दा काम गर्नु सुविधा कहाँ अहिलेसम्म?
अहिलेसम्म सुविधा भनेको त प्रायः प्रायः सबैमा सुविधै छ, सुविधै छ, सबै संसदमै ठिकै छ।
सुविधा है
अहिलेसम्म मैले मेम्बरहरूसँग एउटा सल्लाहमा राम्रोसँगले काम चलिरहेको छ। हजुर, असुविधा केही छैन।
चलेर असुविधा छैन। बगानमा काम गर्दा नि कस्तो हुन्छ?
हजुर, एनओसीहरू एकदम दिनुहुन्छ उहाँहरूले, एनओसी मिलिरहेको छ।
एनओसीहरू
अहिलेसम्म त्यस्तो केही डिस्टर्ब भएको छैन। उहाँहरूको जति पनि उहाँहरूले काम हाल्नुहुन्छ, पहिल्यै हाम्रो एउटा काम हाल्नु छ भने त्यहाँनिर अब एनओसीको अलिक डिस्टर्ब छ भने त्यो कामहरू हामी लिँदैनौँ पहिला असुविधा हुन्छ।
दिँदैन, असुविधा हुन्छ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 21औं श्रृङ्खला प्रस्तुतिमा छौँ र हामी समक्ष हुनुहुन्छ आजका हाम्रा पाहुना दालिम ग्राम पञ्चायतका प्रधान डेविड विश्व। उहाँको नाम दिपेन।
उहाँसँग हामी कुराकानी गर्न गइरहेछौँ र प्रतिक्रिया पढौँ है। Amit Bishwa, good job my brother, के भन्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद भाइलाई।
एकदम है अमितजी, तपाईँलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र विशेष विकास चामलिङ राई, राम्रो गफगाफ, धन्यवाद विकासजी, माइपातेबाट हुनुहुन्छ उहाँ।
हुन्छ, ए हुन्छ, धन्यवाद उहाँलाई पनि।
हेर्नुहोस् विकासजी, एकदमै तपाईँहरूको भोलिको कार्यक्रममा छ, मैले उहाँले मलाई फोन गर्नु, विकासजी तपाईँले लाइभ हेरिराख्नु भएको छ, भोलिको तपाईँहरूको कार्यक्रममा मैले यहाँ मेरो आजको सहयोगी क्यामेराम्यान प्रदर्शन र म हृदयलाई म पठाउने प्रयास गर्दैछु। भोलिको दिनमा तपाईँहरूको कार्यक्रम छ कृषि सम्बन्धी, तपाईँहरूलाई म लाइभमा यसरी भनिरहेको छु, उहाँलाई म पठाउने प्रयास गरिरहेको छु। दिपेनजी, 1 करोडको काम
हजुर हजुर,
ठेकादारले पनि त दग्दै दिन्छन् होला, कतिको त दिन्छ नि, मैले हेरेको छु।
अब त्यो त हुन्छ नि कतिवटा कुरोमा। अब एउटा घरेलु कुरा भनौँ त्यसलाई होइन, त्यसलाई अब कसरी एउटा भनिन्छ नि, एउटा चुल्हामा आगो पनि यसो ठोकठाक नगरिकन बल्दैन अरे कि। अब एजेन्सीहरूसँग इन्जिनियरसँग बसेर कसरी हुन्छ त्यो क्षमता चाहिँ अब मैले राखेको छु, जसरी म हजुर गर्दैछु।
राखेको मन मनमा त भन्दा होला नि ठेकादारले, यो मोरा 5 वर्षको लागि त त्यस पछाडि तपाईँलाई लाग्दैन?
अब
कोही बेला यस्तो हुन्छ नि, तपाईँले अब सबै काम गर्नु सक्नुहुन्न नि त, किनभने सबै ठेकादारलाई पनि चित्त बुझाउन मन मनमा रिसाउँदै जाँदैनन् कोही कोही।
सबै सकिँदैन नि, चित्त बुझाउनु सकिँदैन। त्यस्तो सायद हुनसक्ला, म सुन्दिनँ होइन, तर जति सक्छु म चाहिँ। अब म चाहिँ कस्तो मान्छे हो भने कसैलाई मन नदुखाउँ होइन, जसरी पनि अब म यो मान्छेले चाहिँ मेरो चाहिँ अब एउटा राम्रै उसले एउटा पाओस् होइन भन्ने चाहिँ म सोच्छु। अब कसैलाई काखा कसैलाई पाखा चाहिँ होइन, उहाँहरूले पनि अब सठिक काम गरोस्, जहिले पनि म त्यही भन्छु। कहिले पनि तैँले यस्तो गरिनस् उस्तो गरिनस् त हुँदैन मेरोबाट होइन, त यसरी गरिदिनुहोस् होइन। अहिले पनि एउटा काम स्टार्ट हुनु आँटेको छ हो, मेरै गाउँको 12 लाखको चिल्ड्रेन पार्कदेखि अगाडि एउटा रोड छ, त्यो चाहिँ पहिला अस्ति 23-24कै हो, त्यो चाहिँ अलिकति हाम्रो बजेट आएको थिएन र त्यो फेरि यो सोमबार मङ्गलबारदेखि स्टार्ट हुन्छ।
चिल्ड्रेन पार्क रोड छ, स्टार्ट हुन्छ, गाउँले ठेकादार, नाम भन्नु भएन,
हजुर, गाउँले ठेका होइन, हाम्रो एजेन्सी चाहिँ यहाँ हाम्रो प्रिन्स राजकुमार राई हजुर उहाँ हुनुहुन्छ।
राजकुमार है। कति लाखको करोडको त हुँदैन है, निकै गाह्रो भयो नि त तपाईँहरूको त।
लाख 12 लाखको छ त्यो, 300 मिटर हुन्छ त्यो।
टाइट र अनटाइट एउटा फन्ड हुन्छ, निकै गाह्रो।
हजुर हजुर, निकै गाह्रो यो चाहिँ छ मेन चाहिँ। अब
कुन चाहिँ चलाउनु सुविधा?
सुविधा चाहिँ तपाईँको हाम्रोमा भने चाहिँ अनटाइड, एकदम अनटाइडमा चाहिँ के हुन्छ भने तपाईँको रोडहरू आउँछ, अब यसमा पैसा कम्ती, तपाईँको टाइटको पैसा त्यहाँ 70% टाइटमा हाल्नुपर्छ हामीले। टाइटमा चाहिँ तपाईँको सेनिटेसन, पानी यिनीहरू आउँछ। अब हाम्रो मान्छेलाई चाहिएको छ अहिले तपाईँको खालि रोड जोडा, त्यो पैसा हामी 30% मात्रै चलाउन सक्छौँ। यसमा चाहिँ हामी फेलियर हुँदैछौँ।
हेलर
पैसा त छ तर त्यहाँ हामी चलाउनै सक्दैनौँ।
पैसा छ, कति छ?
पैसा छ होइन, जस्तै 1 करोड आएको थियो पहिला, अहिले त हामीले मोटामोटी गरिसक्यौँ, सबै टेन्डरहरू गरेर अब काम स्टार्ट हुँदैछ, असुविधा छैन अहिले।
हुँदैछ, असुविधा छैन, काम गर्नुपर्छ।
काम एकदम गर्नुपर्छ। एउटा मलाई पनि इच्छा छ होइन, अब यो 5 वर्ष 2 वर्ष त मोटामोटी बितिहाल्यो, 3 वर्षमा चाहिँ के गरेर जाउँ। गोरुबथान टारको लागि चाहिँ मैले पानीको लागि विशेष समस्या भनेको गोरुबथान टारमा पानी हो,
दुईपट्टि रोडमा पाइप कुद्छ नि, पानी आउँदैन।
पानी छैन। अब पाइप मात्रै सोर्समै पानी छैन। अन्त योपालि चाहिँ मैले के गरेको छु भने अस्ति इन्जिनियरहरू पनि आउनुभएको थियो जेजिएमको, हाम्रो थुप्देन भोटियाको काम छ, उहाँको सेक्रेटरी सनम भाइ उहाँ आउनुभएको थियो, उहाँसँग हामी सल्लाह गऱ्यौँ यहीँ बसेर मेरै च्याम्बरमा हामी गरेर। अन्त योपालि चाहिँ हामीले चेलखोलाबाट एउटा पम्पिङ गरेर गोरुबथान टारमा पानी ल्याउने भनेर चाहिँ एउटा हामीले एकदमै सत्प्रयासमा छौँ हामी यसको लागि चाहिँ। इन्जिनियरलाई मैले चिठी पनि गरिसकेको छु यसको लागि।
इन्जिनियरले के भन्नुभयो त?
इन्जिनियरकोबाट चाहिँ अब त्यस्तो फिडब्याक मैले पाएको छुइनँ अहिलेसम्म, तर सायद हुन्छ, यो
कन्फर्म करोड
कन्फर्मै छ। 13.5 करोडको छ यो।
13.5
हाम्रो अलिकति फागु आलेजिपी पनि छोएको छ यो बजेटले चाहिँ, तर कम्ती, जस्तै हाम्रो 10देखि माथि माथि नै छ हाम्रोमा।
10देखि माथि।
हजुर,
आले कता कता सुन्छ
आले छोटा फागु र मिसिनेल अलिकति भ्यालेको छ यही पानीले।
यही पानीले। ट्याङ्की कहाँ बनिन्छ?
ट्याङ्की चाहिँ त्यही एनओसीको लागि हामी त्यसकै लागि तर्खरमा छौँ।
निकै ठुलो बनिन्छ नि,
हजुर, मोटामोटी अब हामीलाई 4 डेसिमल जस्तो जमिन चाहिरहेको छ, अब टारमै बनाउनु पऱ्यो।
टारमै बनाउनु पऱ्यो।
त्यहाँ चाहिँ अब त्यहाँबाट चाहिँ अब सप्लाई गर्नु पऱ्यो, डिस्ट्रिब्युट चाहिँ गरेर चाहिँ एकदमै टोटल गोरुबथान टारलाई चाहिँ पुगोस् भन्ने मेरो चाहिँ एकदमै भित्रबाट एउटा सोच छ के।
कति एकदम शुभकामना छ है, एकदम।
हजुर, हुन्छ, धन्यवाद।
सुन्नुहोस् न, कति हजार लिटर जानुपर्छ त्यो ट्याङ्कीमा पानी?
अब इन्जिनियरले नै अब त्यो चाहिँ अब कति के गर्छ हो।
त्यो त इन्जिनियरले पास हुन्छ,
पास त अब त्यो डिपिआरहरू सबै पठाइसकेको छ, त्यो त पास भएर आइसकेको नि।
पास भयो।
खासमा चाहिँ के भयो भने हामी आउनुभन्दा अगाडि चाहिँ यहाँनिर सर्वे गर्नेहरूले चाहिँ अब जस्तै नर्जनको मैले हेरेँ रिपोर्टमा 27 घर मात्रै छ। 27 घर मात्रै त नर्जनमा छैन नि त, 100 घर पार छ होइन। गोरुबथान तामाङ गाउँको 16 घर मात्रै थियो, गढीटारको 10 घर, गैरी गाउँको त्यस्तै 30-35 घर कति थियो। अन्त फेरि मैले कन्ट्र्याक्टरलाई बोलाएर यहाँनिर बेनिफिसियरीको डल्लै मैले निकालेर पठाएको छु।
कस्तो उत्पट्याङ मान्छेले अन्त सर्वे गरे होला नि, कि घरबाट,
सर्वे नै के त होइन, यो सायद अब यो होटलतिरै भयो होला सायद, त्यो कता भयो।
घर के होटेल? यस्तो त गाउँले प्रधान सदस्य
हजुर, हामी आउनुभन्दा चाहिँ अगाडि हो यो।
होइन, जसलाई पनि सोद्धा भयो नि त।
र पनि त एउटा सही चाहिँ हुनुपर्थ्यो कि
हामी भिक्टिमाइज भएको नै त्यसरी हो नि त है।
सायद, अब त्यही लाग्छ मलाई। अब योपालि चाहिँ अस्ति यहाँ पनि सेन्ट्रल टिम आउनु भएको थियो है, जेजेएमको भिजिटको लागि। त्यति बेला पनि मैले अब हाम्रो जो उपभोग हुनुहुन्छ पानीको है जनताहरूलाई भनेको छु, अब मलाई सोध्नुहोस् होइन, आउनुहोस्, के कसो छ अब हामीले गर्नुपर्छ। सेन्ट्रलबाट आउने जो हुनुहुन्थ्यो है, उहाँले पनि एकदम राम्रो सल्लाह सुझाव दिनुभयो क्या पानीको लागि। उहाँले भन्नुभयो सरकारले उसले हिसाब क्यालकुलेटरमा निकाल्यो कि 13.5 करोडको चाहिँ एकजनालाई मोटामोटी 80,000 जस्तो एक घरलाई पर्दो रहेछ। अन्त एक घरले 80,000 दिँदैछ, दिएर चाबी तपाईँहरूलाई दिन्छ र तपाईँहरूले उपभोग गर्नु चाहिँ तपाईँहरूको जिम्मा है भनेर भने कि उहाँले। मलाई मजा पनि लाग्यो क्या त्यो कुरो।
अब अचम्म नि, जलजीवन मिसन, म पनि दालिम ग्राम पञ्चायत, जलजीवन मिसनको कल मेरोमा पनि बनाइदियो।
हजुर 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 हजुर
एकपल्ट म थिइनँ, यस्तो हाँस उठ्दो बनाइदिएछ।
हजुर
नेक्स्ट अर्को पालि अब कम्प्लेनै गरेँ,
हजुर,
बनाइदियो कल मात्रै, पाइप टाङ्दिएछ रोडमा, पाइपै छैन। अब यो त हाँस उठ्दो, अब पाइपै छैन, सोर्स पनि छैन।
सोर्सै छैन है।
अब यो चाहिँ अचम्म लाग्दो।
हजुर होइन, तर अब म एउटा सोचिरहेको छु होइन, योपालि चाहिँ अब म त्यसै यो जलजीवन मिसनको चाहिँ बिल हुनु दिँदिनँ।
सरकारले चाहिँ
जबसम्म मान्छे हाम्रो जनसाधारण सेटिस्फाई हुँदैन होइन, तबसम्म चाहिँ सायद अब उहाँहरूले अब आउनु हुँदैछ, मलाई भेट्नु हुँदैछ होइन। तर मैले अस्ति वचन पनि दिएको छु, योपालि चाहिँ अब जति सक्दो मान्छेले 10 लिटर दिनमा पाओस्, तर पाओस् न त होइन। त्यो कल मात्रै झुन्डाएर बित्थामा बिल मात्रै पास गरेर त भएन नि त। अब अम्बेक खोला र हाम्रो पर्विलाखामा पानी छैन त्यहाँ, अब 1.5 इन्ची 2 इन्ची पानी छ भन्दा चाहिँ हेर्नेले अब त्यो पाइपै मात्रै त्यहाँ लगाएर त के भयो, यहाँ मजाले नाला ल्याउँछ, यहाँ छैन पानी। मैले चाहिँ त्यही कारणले अघि तपाईँलाई चेलखोलाको भने नि जुन चाहिँ, त्यही कारणले चाहिँ हामीले एउटा सोचिरहेका छौँ।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 21औं श्रृङ्खलामा दालिम ग्राम पञ्चायतका प्रधान दिपेन बिश्व डेभिडजीसँग म कुराकानी गरिरहेको छु। एउटा खुसीको कुरो उहाँले भन्नुभयो, झन्डै 13.5 करोडको पानी उहाँले ल्याउने एउटा सोच पक्का आउँछ भनेर उहाँले भन्नुभएको छ।
हजुर
समय लाग्छ, भालेले घडी लाउँदैन भन्छ, अब समयमा है एकदम पानी आउँछ।
हजुर
गोरुबथान टारको मान्छे पानी आउँछ भन्ने सोचमा तपाईँहरूले पनि प्रार्थना गर्नुहोस्, दिपेनजीलाई सहयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने म पनि दालिम ग्राम पञ्चायतको एउटा जनताको हैसियतमा, रिपोर्टरको हैसियतमा भनेको जनताको हैसियतमा दिपेनजीलाई एकदम सहयोग गर्नुहोस्। कस्तो प्रकारले पानी आउँछ यता र उति गर्नु भएन नि त, फेरि आउँदैन नि त है।
हजुर हजुर हो नि, हजुर
है मेरोमा यस्तो त्यहाँ कुदाउनु दिएन, त्योभन्दा आउँदैन।
त्यो चाहिँ हुँदैन। त्यो चाहिँ अब सबैको सहयोग, सबैको एउटा सल्लाह र सुझाव भयो भने सकिन्छ नि, कुनै ठुलो कुरो होइन नि।
सकिन्छ।
हर्क साम्पाङले हेर्नु त कहाँबाट नेपालमा लिएर पानी कत्रो कत्रो आफै खटेर गरिरहेछ, हाम्रोमा त अलरेडी त्यत्रो बजेट छ होइन, हामी त सक्छौँ नि त बजेट हुनेले त। मलाई चाहिँ त्यस्तो लाग्छ कि
बजेट त छ, आउँछ, तर पाइप काटिदिने भन्छ नि। हर्क साम्पाङजीको पनि त पाइप काटिदिएर है घरिघरि अब फेसबुकमा आउँछ, उहाँसँग म एकदम हेर्छु क्या।
हो नि बिचरा। हजुर हजुर, म पनि हेर्छु।
त्यस्तो त अब दालिम ग्राम पञ्चायतमा गर्दैन
त्यस्तो त हाम्रोमा त त्यस्तो काट्ने साट्ने त छैन नि, त्यस्तो नहुनुपर्ने जस्तो मलाई लाग्छ।
दिपेनज्यू।
हजुर
साँच्चै पानी आयो भने त तपाईँको नाम त यस्तो ठुलो
मैले मेरो पनि एकदमै त्यो म राति पनि सोच्दा पनि सोच्छु कि साँच्चै नै गोरुबथान इतिहास हुन्छ नि।
इतिहास हुन्छ नि।
हजुर
अहिले पनि गोरुबथान टारको पानी चाहिँ एसएस राईले लिएको भन्छ नि है।
हजुर, अन्त हामीले सुनिरहेको छौँ त।
उहाँका नाति हुनुहुन्छ होइन, प्रदर्शन राई होइन, अहिले पनि त एसएस राई।
हजुर हजुर
अब भोलिको दिनमा एसएस राई पछि डेभिड बिश्व दिपेनजीले लिएको भन्दा कस्तो महसुस हुन्छ तपाईँ?
हजुर, हो नि।
तपाईँ के सोच राख्नु, त्यो कसरी कल्पना गर्नु राति सोच्दा सुत्दाखेरि?
म सोच्छु नि अब जहिले पनि अब हाम्रो बिच गाउँ राई गाउँको दाजुभाइ साथीभाइहरू आउनुहुन्छ होइन, उहाँहरूले अब यही कुरा गर्नुहुन्छ कि अब हामीलाई पानीको हामीलाई एकदमै समस्या त हामी ती तल फेरि गएर वेलसेल हामीलाई पानी होइन, जसकोमा छैन उसले भोगेको र त उसलाई अब त्यस्तो हुँदैछ होइन, हेरिन्छ हामी पनि। साँच्चै नै अब म नि सोच्छु कि यहाँ चाहिँ एउटा ठुलो ट्याङ्क बनाएर चाहिँ यहाँबाट चाहिँ डिस्ट्रिब्युट सबै गाउँलाई गर्नु पायो भने चाहिँ यति आनन्द आउँथ्यो होला जस्तो म कल्पना गर्छु कि। तर त्यो मैले जति सक्दो चाहिँ अब सरप्राइज यही वर्षमा 2025मै जहाँसम्म मलाई लाग्छ म गर्छु त्यो काम चाहिँ पक्का जस्तो छ।
अनि दिपेनजी पक्का दिपेनजीलाई भेट्नु पाइँदैन कि वरिपरि है सेक्युरिटीसँग हिँड्ने
हजुर होइन त्यस्तो त अब
होइन, त्यो ठुलो काम हो नि त।
हजुर
यो एरियामा पानीको कतिको दुःख छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
मलाई थाहा छ नि। हजुर
जतिले पनि लाइभ हेरिराख्नु भएको छ हाम्रोमा आउनुहोस्, मेरो घरदेखि दुई घर एक घर काटेर गएपछि पानीको यति साह्रो दुःख छ, अब त्यो कल्पनादेखि बाहिर।
मलाई थाहा छ त्यो कुरा। हजुर
ठुलो सोच राख्नु भएको छ, तपाईँलाई म बधाई र शुभकामना।
हजुर हुन्छ हजुर हजुर
25 भित्र ल्याउँछु भन्ने आउँछ पनि भने मैले पनि सोच राखेको छु, तर कम्प्लेन हुन्छ नि त आउनुभन्दा अगाडि नै हाम्रो त आरटिआई अरे कोनि के के कोनि के भन्छ, टेरिँदैन।
त्यो त अब टेरिँदैन, काम गर्नुपर्छ। आरटिआई गर्नेले अब गर्दै गर्छ होइन। हामीले सही काम गर्दाखेरि कहीँ कहीँ अब त्यो राम्रो फल फलेकोमा झटारो त आउँछ अरे नि त, त्यो त अब सहनु पऱ्यो कतिवटा, तर बुझ्छ त्यो मिलिहाल्छ, त्यो बुझ्छ नि पछाडि।
हजुर बुझ्छ बुझ्छ। चेलखोलाको कहाँबाट पानी ल्याउने प्रयास, किनभने चेलखोला
चेलखोलाको हामीले अम्बेकको माथि माथिदेखि भन्दैछ उहाँहरूले, म पनि स्पोटमा गएर त हेरेको छुइनँ हो। उहाँहरूले अब त्यही खालको एउटा मलाई एउटा सुझाव सल्लाह दिनुभयो है। सायद अम्बेकदेखि जुन चाहिँ चितोङ पुलहरू छ नि त्यो साइडदेखि हेर्दैछौँ हामीले। सायद भयो भने हामी चाहिँ दुई जग्गा चाहिँ ड्रप गरेर के ट्याङ्की बनाएर त्यहाँबाट चाहिँ हामी सप्लाई गर्ने।
एउटा कुरा चाहिँ अचम्म लाग्छ क्या, सर्वे चाहिँ इन्जिनियरले गर्छ है, त्यसमा ठाउँ देखाने चाहिँ को हुनु पऱ्यो, नेतृत्वहरू हुनु पऱ्यो है।
हजुर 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 नेतृत्व हजुर हाम्रो
तर हाम्रो त कन्ट्र्याक्टर र गाउँलेले गर्छ नि त, यो चाहिँ के हो? यो चाहिँ अचम्म लाग्छ, न गाउँलेलाई थाहा न त्यो कन्ट्र्याक्टरलाई थाहा।
त्यो चाहिँ
इन्जिनियरले सर्वे गरेर मेप बनेपछि सबै कुरो आउने हो नि त।
खासमा चाहिँ जियोटेक गरेर आउनुपर्ने हो नि त खासमा चाहिँ कि, तर यहाँ चाहिँ अब खै मैले अब त्यो हामी आउनुभन्दा अगाडि कतिवटा प्रायः प्रायः जलजीवन मिसनको त सर्वे भइसकेको थियो।
तर म अचम्म लाग्छ क्या, अब यो दुई तिनवटा कुनै पनि कुरोको सर्वे गाउँलेले क्या, र ठेकादारको पनि त्यो सुपरभाइजरहरू हुन्छ नि मुनिको, अब ओरिजिनल ठेकादार देखेको पनि हुँदैन,
हजुर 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 सिलगढीमा हुन्छ नि उनीहरू, कहाँ हुन्छ हुन्छ।
सिलगढी हुन्छ कहाँ हुन्छ है। गल्ती कसको?
अब कस्तो के भन्नु अब गल्ती अब हाम्रोमा चाहिँ सायद दार्जिलिङमा चाहिँ अब हाम्रो जिटिए एरियामा चाहिँ अब यो पहिलादेखि प्रथा जस्तो लाग्छ मलाई चाहिँ।
गाउँलेको पनि दोष हो नि।
गाउँलेको अब गाउँले त बिचरा अब सोझो जनता है, उहाँ
सोझो जनता भने बाटो छ आमामा दिपेनजी, यस बाटो छ।
बाटो छ है, बाटो चाहिँ कसरी कति बेला हुन्छ भने नि
अब तपाईँ बाटोमा होइन चोटा कति त म सबै हुन्छ है, अब चोटा जनता पनि छ कतिजना, अब सबै भन्दिनँ क्या।
हजुर हजुर छ छ सबै भन्ने। कतिजना चाहिँ यस्तो हुन्छ एकदमै हुनुपर्छ भन्ने जनता पनि छ होइन, हामीलाई केही चाहिँदैन, यो बाटो यो पानी हाम्रो हुन्छ भने। कोही चाहिँ फेरि आएर पनि त्यहाँनिर पछाडिबाट के त्यसले मात्रै गर्दैछ त, त्यसले मात्रै पर्सेन्टेज खाँदैछ त, त्योपट्टि जान्छ कि कतिजना। अब आएको कुरो चाहिँ राम्रोसँग सबै मिलेर गऱ्यो भने चाहिँ सायद सक्सेस हुन्छौँ जस्तो लाग्छ कि मलाई।
होइन नि, तपाईँ फाइदा छ क्या, अब यति साह्रो फाइदा छ। म लाइफमा भन्छु, मैले मेरो बाबा मेरो आमाले मिलेर, मेरो बाबा हुनुहुन्थ्यो बितेर जानु भएन, अब 3-4-5 वर्ष भयो।
हजुर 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 हजुर
ठुलो एउटा झन्डै 1 एकर नै बाटो जोत्न दिउँ है, म 1 एकर है बाटोको फाइदा कति हुन्छ भनेर चाहिँ मैले महसुस गरेँ कि जब मेरो बाबा बितेर जानुभयो, मेरो बाबाको पार्थिव शरीर चाहिँ एकदम जहाँ राख्नुपर्ने नि घरमा लिएर
हजुर मलाई एकदम मलाई थाहा छ त्यो कुरो। हजुर हजुर हजुर
गाउँका समाजले बोकेर कोठामा लानु 5 सेकेन्ड पनि परेन क्या।
मलाई थाहा छ,
अब त्यो चाहिँ फाइदा कसलाई, मलाई फाइदा हो नि त होइन।
तपाईँलाई फाइदा भयो नि त। तपाईँले त्यो एक एकर बारी दिनु नभएको भए तल कोठीबाट बगाइ हुन्थ्यो नि त तपाईँको, कि यहाँ कुण्डलेबाट बगाइ।
तलबाट कुण्डली कि म्यानेजर बङ्गलो तलबाट बोक्नु पर्थ्यो, आएको भएदेखि आले स्कुल मुनिबाट होइन अवस्थामा होइन।
हजुर बगाउनु पर्ने अन्त हो त, अन्त
तर हाम्रो मान्छेले अहिले पनि दिँदैनन् क्या, असुविधा चाहिँ त्यहाँ छ नि। फेरि दिँदैनन्, उनीहरूलाई नै चाहिने क्या, गाडी पनि चाहिने, पानी पनि चाहिने, एनओसी नदिने। अब त्यस्तो त तपाईँकोमा आउँछ होला नि।
छ नि पुरा आउँछ नि। हजुर तपाईँले त्यति मात्रै नभएर एउटा अब तपाईँले एउटा ग्राउन्ड पनि दिइराख्नु भएको छ है त्यत्रो, त्यसको लागि तपाईँलाई धन्यवाद है।
धन्यवाद। हजुर
अहिलेको जमानामा अब त्यत्रो 30-35 डेसिमल आधी एकर भनौँ न अब होइन, त्यति जमिन अब एउटा डोनेट गर्नु है एउटा समाजलाई भनेको चाहिँ अब सायद गोरुबथान एरियामा तपाईँ नै हुनुहुन्छ एकदमै।
हजुर हजुर होइन, मलाई होइन, मेरो बाबा मेरो आमा मेरो परिवारले गर्दा दिएको क्या।
हजुर हजुर हजुर
विशेष म लाइफमा भन्छु, सभासद मेरो साथी
हजुर हजुर
दालिम ग्राम पञ्चायतकै एउटा इन्जिनियर हुनुहुन्छ निकेश, उहाँ पनि ठेकादार, उहाँको नाममा पास भएर पनि आएछ।
हजुर हजुर हजुर,
ल एकदम सभासदज्यू अनि लाई म धन्यवाद दिन चाहन्छु लाइभमै, किनभने मैले नै हामीले जमिन दिएको वरिपरिलाई फेन्सिङ गर्नुपर्छ भनेर ल है सभासद महोदय गरिदिनुहोस् है साथी भनेर मैले भनेको थिएँ, उहाँले गरिदिनु भएको छ।
एकदम एकदमै राम्रो। हजुर
निकेशजीले काम पाउनु भएको रहेछ, म उहाँलाई पनि चाँडै गरिदिने अनुरोध गर्न चाहन्छु।
एकदमै हुन्छ हुन्छ।
एकदम तपाईँलाई पनि धन्यवाद, किनभनेदेखि यस्तो हुन्छ। तर एनओसी दिन गाह्रो नि।
बहुत गाह्रो छ, बहुत। एनओसी अब कतै मान्छेले अब 50 जस्तोले त प्रायः प्रायः मजाले दिनुहुन्छ, तर अब 50%ले चाहिँ अब यति साह्रो पर्छ एनओसी उठाउनु, बहुत साह्रो छ।
सुन्नुहोस् न, चाँडै त्यो बाटो कहाँ बनिन्छ तपाईँहरूको?
हाम्रो चाहिँ जमदारा भन्छ तल, फर्स्ट स्टार्टिङ मिसन हिल काटेर आएर जमदारादेखि त्यो लोवर गैरीगाउँ जाने सायद 300 मिटर कहाँसम्म जान्छ।
फर्स्ट
त्यो एउटा रफ बाटो छ, मेरै घर जाने बाटो नि मेरो त।
प्रधानले फाइदा लुटेछन् भन्दा है?
अब फाइदा त के भन्नु, र पनि कम्प्लिट हुँदैन है।
होइन, सुन्नुहोस्, तपाईँमा जान्नुहुन्न नि त त्यो बाटो कति गर्छ?
हामी त अब तल हामी रोडदेखि मुनि मात्रै हामी 50 गर्छौँ, 50 घर, 50 घरको एउटा हाम्रो समाज छ।
50 घर।
अझै बढ्दैछ तल, तल प्लेन छ नि गएर मालखोला, त्यहाँ पुरा बढ्दैछ घरहरू, पछाडि पछाडि धेरै बढ्छ,
हजुर हजुर, 50 घरलाई फाइदा हुन्छ, तर आधा मात्रै जान्छ नि।
आधा मात्रै जान्छ।
कस
तर मैले सोचिरहेको छु एजेन्सीलाई पनि भनेर, त अलिक पर पर रफ बाटोहरू छ त्यो उकालोहरू, त्यसमा चाहिँ अलिअलि भए पनि यसो ट्र्याक चाहिँ लगाउँ भनेर मैले अब आफूले पनि र साथीहरूलाई पनि भनिरहेको छु मैले कि एक दुई गाडी बलुवा अलिकति सिमेन्ट है यता।
एजेन्सीलाई नाफा नखानुहोस् भन्दा हुँदैन
अब एकताल म रिक्वेस्ट गर्छु।
होइन, सबैमा नाफा खानैपर्छ भन्ने होइन नि त।
हजुर, अनि म चाहिँ के भन्छु भने बाटो र पानी चाहिँ एकदमै नखाऊ होइन, अरू कुरामा बरु गर। बाटो भनेको त अब दुख बिमार है, आफै हिँड्नुपर्छ, बाहिरबाट पाहुनाहरू आउँछ है, उहाँहरूकोमा जाँदा कम त दामी दामी रोड हुँदैन, हाम्रोमा त गाङगाङ र गुङरुङमा हो, त्यो चाहिँ नहोस् होइन भन्ने। अब
हालमा तपाईँ गाडी रोकेर कति मिनटको बाटो हिँड्नुहुन्छ ओह्रालो जाँदा?
मेरो त त्यस्तो 3 मिनट 4 मिनटमा पुगिहाल्छु म, त्यस्तो त्यति पनि 5 मिनटमा।
उकालो आउँदा 10 मिनट, 5 मिनट। तर तपाईँको तलकोहरू कति लाग्छन् बाटोमा आइपुग्नु?
माथि बाटोमा आउनु लाग्छ नि उहाँहरूलाई त, लास्ट घरकोलाई त झन्डै 15 मिनट 20 मिनट लाग्छ आउनु, जानु पनि त्यस्तो नै लाग्छ।
भनेपछि एक गाडी बलुवा ल्यायो 6000 मा बोक्नु 6000 लिन्छ,
होइन, बलुवाहरू चाहिँ तपाईँको त्यो बाटोमा कुद्छ तलसम्म, त त्यहाँबाट बोक्नु पऱ्यो भने त परेछ अब
कुद्छ होइन, बोक्नु पर्यो भने भनेपछि 1 लाखको घर भने पनि 2 लाख, 1 लाखको ट्याङ्की पनि 2 लाख।
2 लाख 2 लाख डबल।
समाजले के भन्दैछ त? अब गाउँमा त डेभिटै भन्छन् है, प्रधान भयो भन्न कतिले एकदम कहिले आउँछ भनेको छैन,
हजुर हजुर, अब यो चाहिँ पहिल्यै अस्ति भइहाल्ने कि अलिकति हाम्रो कतिवटा एजेन्सीहरूले पेपरहरू नहालिदिएको कारणले हुनु सकेन पहिला।
कहिले शिलान्यास हुन्छ भन्नुहुँदैछ
मैले जति सक्छु त्यसको चाहिँ भ्याटिङ गर्नुपर्ने कि भ्याटिङ सायद एजेन्सीले गर्यो होला आज भोलि। अन्त तपाईँको सोमबारदेखि चाहिँ म गराउनु एकदमै कोसिस छु।
यसोमा?
हजुर,
त्यसको पूजापाठ हुँदैन कहिले बोलाउनुहुन्न?
पूजापाठ हुन्छ भनेर सोमबारै सायद हुनु सक्छ। म बोलाउँछु तपाईँलाई, कन्फर्म भएपछि तपाईँलाई त भनिहाल्छु नि म।
होइन सुन्नु, किनभने सानोलाई भनेको राम्रो कुरोलाई नि, तर राम्रो कुरोलाई धेरै कम हेर्छ है डेभिडजी, प्रधानज्यू,
हजुर हजुर, अब सायद अब मलाई पनि त्यस्तै लाग्छ कि अब मान्छे नेगेटिभ भनेपछि त अब अहिले हुन्छ, अब यो समयअनुसारले होला है, मान्छेहरू जुनै कुरो पनि सजिलो अनि छिटो मात्रै मान्छेले खोजिरहेको जस्तो लाग्छ।
नेगेटिभै धेरै हेर्छ। जति तपाईँको बाटो बनाउँदा म शिलान्यासको न्युज गर्छु, विवाद भयो भने त्यसको 2 गुणाले बेसी हेर्छ।
सही हो एकदम, यो चाहिँ सही हो, यो चाहिँ पक्का हो।
सुन्नुहोस् न, गोरुबथानमा 11वटा ग्राम पञ्चायत कन्फर्म 5 वर्ष बस्ने इतिहास रच्नु हुँदैछ।
हजुर हजुर हजुर
13.5 करोडको पानी ल्याउँछु भनेर एउटा मूर्ति बनाउनुपर्छ।
हजुर। अब त्यो चाहिँ अब पहिला सक्सेस गरौँ है, त्यस पछाडि चाहिँ
होइन, नाम मूर्ति बनाउनु पर्छ भनेको त नाम बस्नु पऱ्यो नि।
नाम बस्नु पऱ्यो। अब त्यो सक्सेस गरौँ है, गरेपछि चाहिँ यसरी नै एउटा मिडियामा तपाईँकै मार्फतबाट निर्धक्क भन्न पाऊँ है, मलाई अरू केही पनि चाहिँदैन है। त्यति बेला चाहिँ लु है मैले है फल्ना दिन एउटा यो यसरी मैले गर्दाखेरि है गरेको थिएँ र आज मैले यस्तो गरेँ भन्नु पाऊँ, मलाई त्यति भए एकदम सन्तोषजनक म हुन्छु।
GP1 का प्रधान निमाजीसँग मेरो अन्तर्वार्ता भयो, नेटवर्कले गर्दा 2 पल्ट काटियो, 2मा आयो तर इतिहास रच्यो।
हजुर हजुर हजुर, मैले पनि हेर्दै थिएँ त्यो दिन। हजुर हजुर,
86मा स्ट्यान्ड बनाउन नसकेका है जोत्यो निमाजीले सेन्ट्रल ब्याङ्कको तल्लोपट्टि पनि बनाए, हाइमन्दास किराँतको मूर्तिलाई पनि राखे 3वटा, ग्राम पञ्चायत अफिसको माथिल्लोपट्टि चिल्ड्रेन पार्क बनाउनलाई फाँडफुँड जङ्गल ढाकढुक इतिहास रच्दैछ।
बनायो बनायो। हजुर।
प्रधानज्यू, के इतिहास रच्ने इच्छा छ त्यो र अरू दालिम ग्राम पञ्चायतमा?
अब ताहले मैले अब हाम्रोमा चाहिँ के हुन्छ भने अब भेजल्यान्डहरू हाम्रोमा छैन, हेर्नुहोस् है, एनओसीकै कुरा आउँछ। अब हाम्रोमा पनि चिल्ड्रेन पार्कहरू हामीलाई कोही बेला प्लाट्टै माग्छ, अब छैन। अब हाम्रोमा आधी एकर गुवा फाँडेर त चिल्ड्रेन पार्कको लागि दिँदैन।
दिँदैन।
तर मैले योपालि एउटा गैरी गाउँमा चिल्ड्रेन पार्कको लागि गर्दैछु। हजुर, त्यहाँनिर मैले उहाँलाई हजुर त्यहाँ मजाको जग्गा पनि छ, अन्त एउटा सानो पहिला चाहिँ फेन्सिङ, यसको साथमा फेरि टेन्डर भइहालेको छ, त्यहाँदेखि चाहिँ हामी चिल्ड्रेन पार्क बनाउँछौँ।
अतिथजीको घर छेउमा अरे मैले सुने, ठाउँ राम्रो, मलाई थाहा छ।
अब जग्गै छैन र नै विशेष चाहिँ कम्युनिटी हलहरू नै आउँछ कतिपल्ट हामीलाई माग्छ, अब जग्गै त छैन हो।
त्यही नबनाइन्थ्यो। स्टुडियो बनाउने हो भने मलाई दिनुहोस् न।
हुन्छ, तपाईँ त्यसको लागि म एकदमै अब सोचिरहेको छु।
सुन्नुहोस् न, म पनि दालिम ग्राम पञ्चायतको अन्तिम घर, अन्तिम घर सबै ठेगाना आले आउँछ।
हजुर हजुर हजुर, मलाई हजुर
कोहीमा त अब योगेश बाछाना, योगेश राई है, कोहीमा त नमस्ते गोरुबथान भनेर आउँछ, नाम बोल्छ, जे नै पनि मलाई इज्जत गर्छ।
हजुर हजुर,
मैले सम्पत्ति कमाएको भनेको मलामी हो, म त्यही लाग्छ। मेरो घर पल्लोपट्टि म दालिम ग्राम पञ्चायत भ्यू पोइन्टहरू बनाउन सकिँदैनन्।
सकिन्छ नि, भ्यू पोइन्ट
मेरो घरको त्यो अब छेउमा तपाईँले एउटा भ्यू पोइन्टहरू बनाउनुको निम्ति प्रयास गर्नु सकिनुहुन्न, जसमा म एनओसी दिन्छु, जसमा मेरो घरको पल्लो रोड, मेरो आँगन थाहा छ, आँगनदेखि पल्लोपट्टि मेरो पाखा छ, त्यसमा यस्तो भ्यू पोइन्टहरू है अब
सकिन्छ नि। हजुर, सकिन्छ नि, सकिन्छ नि एकदमै। अहिले त अब हाम्रो यहाँनिर त के छ भने चाइल्ड फ्रेन्डली भिलेज भन्छ है, एकदमै। अन्त अर्को ग्रिन भिलेज, त्यसको लागि हामीलाई एक
मलाई त्यो का अब पाखालाई प्रोटेक्सन पनि हुने, उँधोको मेरो घरदेखि उता फेरि आलेवान पऱ्यो नि त, म चाहिँ दालिम जिपी परेँ, त्यो अब म दालिम जिपी परेपछि त मेरो त्यो बारी पनि दालिम जिपीमा पऱ्यो है।
हाल्यो भने हजुर हजुर दालिम जिपी पऱ्यो नि तपाईँको त।
अब त्यसले गर्दा त्यो पल्लोपट्टि अलिकति प्रोटेक्सन पनि हुने, आलेवानका तल्लो हस्पिटलदेखि माथि गर्नु बाँच्ने होइन। भोलिको दिनमा मान्छेले दिनदिनै रुखपात काट्दैछन्, त्यसलाई अलिकति त्यो डाँडामा अलिकति सानो मुनिबाट प्रोटेक्सनहरू उठाएर यस्तो क्या भ्यू पोइन्टहरू बनाउनु छ कस्तो,
हजुर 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 हजुर, एकदमै हामीलाई यसको त धेरैचोटि हामीलाई यसको त मागिसक्नु भएको छ।
म दिन्छु नि है।
हुन्छ, एकदम गरौँ न, यो हुन्छ।
किनभनेदेखि मेरो आँगनदेखि पल्लोपट्टि रोडदेखि उता टक्कै क्या यसरी लगेर है, फलामकोहरू लगेर तलबाट खुट्टीहरू उठाएर प्रोटेक्सन गरेर तलको फाँडियो भनेदेखि त दामी देख्छ नि है, होइन?
हजुर हजुर, मलाई थाहा छ नि त्यो कुरा। हजुर हजुर, एकदम दामी देख्छ नि हामी, एकदम दामी हो नि।
मेरो सोच।
हाम्रो हिजो अस्तिको एउटा मिटिङ भएको थियो, त्यति बेला पनि बिडिओ साहबले पनि अब टुरिस्टहरू चाहिँ हामीले कसरी अब यहाँ हाम्रोमा त मेन त टुरिस्ट त हो होइन, टुरिस्टलाई चाहिँ अब कसरी हामीले यहाँ ल्याउनु पर्ने र उहाँबाट हामीले कसरी के के गर्नुपर्ने उहाँले धेरै अब यहाँ हामीलाई कुराहरू भन्नुभएको छ। यो विषयमा हामी सायद म यो अब आज 1 तारिक है, अब हाउस मिटिङ गरेर यो कुराहरू पनि कतिवटा भन्नु छ मेरो।
म एकदम आशा गरेँ हाम्रो लागि है, मेरो लागि होइन नि।
हुन्छ हुन्छ, हजुर, सबैको लागि हो।
किनभनेदेखि मैले I love Gorubathan जुन छ नि, तपाईँले मेरो घरदेखि मुनि छ,
हजुर हजुर हजुर
म त्यो I love गोरुबथानसँग म संलग्नै भइनँ। मेरो सोच थियो मेरो घरको उतापट्टि बनायो भने मेरै जमिन डल्लै फाँड्नु पाइयो नि त, तल्लोपट्टि क्लियर देखिन्छ भन्ने क्या।
हजुर हजुर हजुर,
तर तल चाहिँ एउटाको जमिन, पल्लोपट्टि अर्काको जमिन। I love Gorubathan चाहिँ बनियो, रुख बढेर सबै छेल्यो, त्यसको महत्त्व हरायो नि त।
छेलिहाल्यो नि अहिले। हजुर,
मेरै जमिन र तल्लोपट्टि बनियो भनेदेखि चाहिँ राम्रो बनिन्छ भन्ने सोच नि, त्यो त त्यो भने चाहिँ हाम्रो सोच।
तपाईँकोबाट दामी देख्थ्यो नि त्यहाँनिर
एउटा प्रतिक्रिया आएछन्, पढौँ। अरुण राई, सेवान्ने दुवैमा सोझो प्रसारण सोझो विचार, साँच्चै मन पर्यो कार्यक्रम, डेभिड ज्यूको सोझो सोचलाई नमन। हाम्रा अरुण सर भनेका युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक हुनुहुन्छ, चिन्नुहुन्छ?
ग्रिन बेलको सर। ए हजुर, ए हजुर, एकदम मेरो छोरा त उहाँकोमा बस्नुहुन्छ अहिले।
एकदम सेवा है, एकदम सेवा नै।
छोरा
तपाईँको छोरा त्यहीँ बस्छ,
हजुर, त्यहाँ 1 महिना भयो मैले राखेको। यो युद्धवीर क्लास 10, क्लास 10मा अलिक घरमा त नपढ्ला नपढ्ला भइहाल्यो, अन्त सरकोमै राख्दैछु।
कहाँ पढ्छ? जो कुन क्लास? 10 है। अब दिनभरि बाउ यहाँ श्रीमती घरको काम गर्नुपर्ने है।
हजुर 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 हजुर,
अब नभए ल एकदम सेवा नै, एकदम सर उहाँको छोरालाई एकदम राम्रो गाइड गर्नुहुन्छ भन्ने आशा छौँ। त्यसै पनि अरुण सर स्वच्छ मन भएको
एकदमै एकदमै उहाँ एकदमै एकदम दामी सर हुनुहुन्छ।
छलकपट छैन क्या, हुन्छ हुन्छ हुँदैन हुँदैन।
हजुर
त्यसै पनि राईहरू त 12 बजी राति बुद्धि आउने भन्छ। धन्यवाद अरुण सर एकदमै। अनिल राई, गुड जब दुवै दाजुलाई धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद भाइलाई।
आसिया र कराटेका फोड्डान। अनिलजी भनेको सानो मान्छे होइन नि त, फोद्दान कराटेको भनेको ठुलो मान्छे हो नि।
हजुर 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 हजुर,
कस्तो लाग्छ तपाईँकै गाउँमा हो नि?
एकदमै मेरै अब भाइ हो है, म उहाँले मलाई जुनै प्रोग्राममा पनि बोलाउनुहुन्छ है, एकदमै उहाँहरूले एउटा रेस्पेक्ट गर्नुहुन्छ र उहाँलाई पनि हामी रेस्पेक्ट गर्छौँ है। सायद गैरी गाउँले अब अनिल भाइ जस्तो व्यक्ति हामीले पाएको छौँ है, एकदमै म चाहिँ खुसी लाग्छ।
अनि हामी पो गाउँले र अनिल भाइ भन्छौँ, इज्जत त उहाँको कराटेमा, इज्जत चाहिँ कराटेमा छ है।
हजुर हो त, हजुर हजुर, बहुत बहुत हजुर
फोतदान भनेको यहाँ होइन नि है, है चाल्सामा निम्तो जानुहुन्छ नि तपाईँहरू, कति इज्जत छ है।
हजुर, बहुत बहुत एकदम
एउटा 1700 1800 जनाको उयो एज अ टिचर हुनु भनेको त भयङ्कर हो नि।
भयङ्कर भयङ्कर हजुर,
एकदम अनिलजी म तपाईँलाई शुभकामना दिन चाहन्छु। अब उहाँहरूसँग मिलेर हामी केटीहरूलाई जुझाउने क्या, वुमेन्स कराटे गर्ने प्लान छ।
एकदमै राम्रो। जुद्धवीरमा कहिले गर्नु भनेको थियो? हजुर
जुद्धवीरमा 5 र 6 अप्रिल, 5 र 6 लाइभमा भन्छौँ।
होला,
म अनिलजी र अतितजी सभासद महोदयमा गएका थियौँ।
हजुर
एकदमै उहाँले सहयोग गर्छु भनेको थियो। म सभासदज्यूलाई म धन्यवाद दिन चाहन्छु, मेरो आत्मीय साथी।
हजुर हजुर,
सभासद कस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै दामी, राम्रो लाग्छ है। अब उहाँले एकदमै मलाई माया गर्नुहुन्छ है। पहिला पहिला त हामी चिनाजाना थिएन, इलेक्सन अगाडि त कता कता भनाभैरी पनि भयो होला।
हजुर
जब हामी एकपल्ट उहाँले मलाई बोलाउनु भएको थियो, माथि कोठी लाइन साइड हुनसक्छ है, त्यति बेला चाहिँ हामी बस्यौँ है, बातसात गऱ्यौँ मजाले।
हजुर।
पहिला त म पनि त्यस्तो बोल्थिनँ उहाँसँग, उहाँ पनि अब हाम्रो भेटघाटै थिएन, तर उहाँ एकदमै स्वच्छ हृदयको मान्छे, भुइँमै बसेर पनि खाने है, जहाँ पनि एकदम त्यो एकदम भयङ्कर छैन उहाँमा होइन। त्यो चाहिँ मैले देखेँ कि एकदम मिल्ने बोली खडङ खास एकदम, उहाँ रेला एकदम मजाले गर्नुहुने है।
बोली चाहिँ खडङ खास
म पनि त्यस्तै एकदम सानोसँग पनि र ठुलोसँग पनि मजाले, त्यो म एकदम म प्रधान भएर त्यो चाहिँ होइन, म चाहिँ सबैसँग बोल्ने, उहाँलाई पनि त्यस्तै देखेँ क्या मैले चाहिँ, एकदम मजा लाग्यो मलाई चाहिँ। पहिला पहिला सुनेको अब रतन थापा भनेर होइन, तर अब त्यस्तो हाम्रो म त अब परिचय थिएन, तर एकदमै दामी मजा लागेको मलाई। जब परिचय भयो त्यहाँदेखि त हामी एकदमै नजिक छौँ।
होइन, एकदम मलाई पनि राम्रो लाग्छ है।
हजुर
अब व्यस्त हुन्छ, कोही कोही बेला कल गर्छु रिसिभ गर्नुहुन्न, म्यासेज गर्छु कोही बेला रिप्लाई दिनु, म मन दुखाउँदिनँ।
हजुर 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 हजुर,
कतिले भन्छ यो सभासद ठुलो भएछ भन्छ, त्यस्तो होइन नि।
ए होइन,
किनभने एक्जिक्युटिभ सभासद भनेको त भयङ्कर हो नि त। अब उहाँले फोन उठाएन, रिप्लाई दिएन भने म चाहिँ रिसाउँदिनँ।
हजुर हो त। अब कतिवटा व्यस्तता हुन्छ, मै त कोही बेला भ्याउँदिनँ, अब कोही मान्छे आइरहनु भएको हुन्छ, मिटिङ हुन्छ, साइलेन्समा हुन्छ फोन।
होइन, कोही बेला मिटिङ हुन्छ, अब साइलेन्समा हुन्छ। अहिले तपाईँको साइलेन्समा छ, अब कतिले फोन गर्दै होला होइन।
हजुर हजुर हजुर, आयो होला सायद।
अब मेरो पनि यहाँ साइलेन्समै छ होइन, हामी फ्लाइट मोडमा राखेर न्युज गरिरहेको छौँ, अब उठाएन।
हजुर हजुर
त्यसै म त बस्तीको मान्छे, झारपात जङ्गल है, एकदम एकदम त्यसले गर्दा नरिसाउनुहोस् है भनेर भन्छु।
हजुर
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 21औं प्रस्तुति दालिम ग्राम पञ्चायतका प्रधान डेविड बिश्व दिपेनजीसँग कुराकानी गरिरहेका छौँ। हामी 42 मिनट 35 सेकेन्ड भएछ कुराकानी गरेको, 1 घन्टा हुन आँट्छ।
हजुर।
एकदम जतिले पनि हेरिराख्नु भएछ मुरी मुरी धन्यवाद। तपाईँहरूले राम्रो राम्रो प्रतिक्रिया गरिराख्नु भएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद। लाइक, सेयर अनि कमेन्ट पनि गरिदिने हार्दिक अनुरोध गर्दै उहाँसँग हामी कुराकानी गर्छौँ। हामी 21औं प्रस्तुतिमा छौँ। उहाँको ग्राम पञ्चायत कार्यालयमा प्रधानको पावर कति हुँदो रहेछ त?
अब पावर भनेको चाहिँ कस्तो हुन्छ भने सहीमा चाहिँ अब एकदमै हुन्छ। सहीमा चाहिँ अब कतिवटा अब कानुनी व्यवस्थासँग त हामी अब त्यहाँ गर्नु सकिँदैन, तर अब हुन्छ पावर चाहिँ अब हामीले जे पनि अब सहीमा चाहिँ अब त्यहाँ गर्नु सकिन्छ र हाम्रो कुरा सुन्छ पनि सम्बन्धित निकायहरूले।
सुन्छ पनि। भिडियोहरूले अनेक गर्दैन,
अब त्यस्तो गर्दैन, हामीलाई प्रायोरिटी दिन्छ।
सुन्छ, दिन्छ।
हजुर दिन्छ हजुर, एकदम फोनहरू रिसिभ गर्नुहुन्छ जति बेला पनि जे छ त्यो चाहिँ अब जुनै पनि एकदमै जुनै पनि विभागले हामीसँग कन्सल्ट गरेरै कामहरू गर्नुहुन्छ।
दिप
अहिलेसम्म एकदमै जुन चाहिँ विभागले पनि हामीसँग गरिराखेको छ। अस्ति अलिकति एउटा तर्कातर्की भयो, तल ब्लकमै मिटिङ थियो हाम्रो, त्यहाँदेखि झन् अहिले हाम्रो एउटा ग्रुपै छ, हामी जति गोरुबथान ब्लकमा छौँ है, जुन जुन प्रधानहरूको होइन, अझै हाम्रो डिपार्टमेन्ट जति छ नि तपाईँको सबै सम्बन्धित विभागहरूको हाम्रो एउटा छ, जुन एउटा ग्रुप छ, उहाँहरूले जुन चाहिँ एउटा सानोभन्दा सानो कुरो पनि उहाँहरूले हामीलाई इन्फर्म गरेर मात्रै गर्नुहुन्छ।
प्रधानहरूले निमाजीले त निकै दिनुभयो नि अस्ति, जीपी वानको प्रधानले भेटनेरीकोहरूलाई पनि निकै दिए है, यता स्वास्थ्य भयो बिपिएचसीकोहरूलाई निकै दिए।
उहाँ त अब हाम्रो हजुर हजुर त्यही दिन हाम्रो मिटिङ थियो सायद।
जनताले चुनेर पठाएको नि त तपाईँहरूलाई त, इलेक्टेड हो, लाटा होस् कि लुगेलड अनपढ हो कि जे नै होस् न, तर उहाँहरूले रेस्पोन्स दिएन भने म हेपेको जस्तो लाग्दैन।
हजुर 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 हजुर, हेपेको जस्तो लाग्छ नि। हजुर अब त्यस्तै अस्ति अलिकति विवाद भयो, त्यसमा अहिले उहाँहरूले सरी पनि कतिजनाले उहाँहरूले हामीले अब पहिला त अब थिएन, उहाँहरूले त्यही जुन चाहिँ पहिलादेखि गरेर आउनु हुँदै थियो त्यही प्रकारले थियो। तर अब बिडिओ साहबहरूले भन्दाखेरि चाहिँ अब अहिले चाहिँ मजाले सल्भ भएर भइराखेको छ।
मजाले भइरहेछ, असुविधा छैन।
हजुर, असुविधा छैन।
मोटामोटी 19-20 महिना गयो, 5 वर्षभित्रमा दालिम ग्राम पञ्चायतमा राम्रो राम्रो कार्य के के गर्ने इच्छा लागिरहेछ दिपेनज्यू?
हजुर, अब यस्तो हुन्छ, हामीलाई पनि इच्छा त अब एकदमै मोडर्न अब भिलेजहरू बनाउने इच्छा छ नि है, तर बजेट अब दिनदिनै घट्दै आउँदैछ फेरि सेन्ट्रलले पनि हजुर अलिक अब बजेटहरू दियो भने त इच्छा छ थुप्रै कुराहरू गर्ने है।
है
जस्तै एउटा यो बङ्गलाको हाम्रो छ नि ग्राउन्ड, यसलाई अलिकति लिपोत गरेर है स्टेडियम जस्तो।
यसलाई यसो लिपोत गर्नु स्टेडियम जस्तो
अस्ति हामी हाम्रो यहाँ संसद छको हाम्रो मेम्बर हुनुहुन्छ युवराज शर्माज्यू, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ है, बसेर गफगाफ। यसलाई चाहिँ अलिकति भित्तापट्टि कसरी के हुन्छ है एउटा गरौँ, एउटा चिल्ड्रन पार्क त्यहाँनिर हामीले एनओसी पायौँ भने त्यहाँ टोइलेटहरू त हामीले गऱ्यौँ योपालि भन्ने छ। अन्त गैरीगाउँ स्कुलको एउटा ग्राउन्ड छ, त्यसलाई पनि अब अलिकति बनाएर फेन्सिङ, जस्तो बिच गाउँमा त हामीले फेन्सिङ गऱ्यौँ,
फेन्सिङ दिने। कतिको थियो त्यो फेन्सिङ? त्यो
त्यो त अनलाइन अफलाइनको थियो, 1 लाखको थियो, फेन्सिङ भयो, त्यसमा राम्रै गऱ्यो।
1 लाख र पनि फेन्सिङ भयो नि, राम्रै गरे। त्यस्तो प्रोजेक्ट अब के के आउँछ त?
अब
मसिनो मसिनो प्रोजेक्ट हुन्छ नि, मसिनो जसमा त्यो सोलरहरूको प्रोजेक्ट। एउटा कुरो दालिम ग्राम पञ्चायतमै पऱ्यो, तपाईँलाई थाहा छ, अघि पनि एउटा एक्सिडेन्ट भयो, मैले भने नि म ढिलो भएँ, ब्रेड बेच्दै गरेको मान्छे एक्सिडेन्ट भयो, मलाई माया पनि लाग्यो, खुनै खुन भएको थियो बिचराको ब्रेड मैले लगिदिएँ, उहाँलाई हस्पिटल, यहाँ हाम्रो माताको दाजु भन्छु म त थाहा छैन, उहाँले लानुभयो, एउटा अनलाइनको काम गर्नेले एक बोका लगेर लगिदिएँ।
हजुर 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 हजुर
त्यो एरियाहरू पनि दालिम ग्राम पञ्चायत हो, राति एकदमै अँधेरो हुन्छ नि क्या, त्यो पर कुण्डलीदेखि माथिल्लो त्यो त दालिम त्यहाँ एक दुईवटा सोलर लाउँदा हुँदैन दिपेनज्यू, किनभने असुविधा भयो क्या कोही बेला।
हजुर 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 हुन्छ, किन हुँदैन। हजुर,
अब त्यो यस्तो हुन्छ क्या, एकदम झ्याप्पै अँधेरो हुने ठाउँहरू हो।
सायद योपालि त्यो हाम्रो कुन चाहिँ संसद पर्छ, 4 रुफिना दिदीको, रुफिना दिदीको नि, रुफिना दिदीले कतिवटा हालेको छ।
रुफिना जसमा होइन, अब रुफिना मेरो एज अ साथी, म त रुफिनै भन्छु, उहाँलाई मैले भन्नु चाहिँ भनेको छु, तर
हजुर हजुर, सायद उहाँको 4-5 वटा छ कि।
दुईवटा जसमा एउटा मेरो घरमा लाउनु पर्छ भनेको होइन, मेरो घरदेखि माथि जुन छ त्यो पहिला त ठाडो बाटो भन्थ्यो क्या, त्यहाँबाट ओह्रालो जाने बाटो त्यो एकदम अँधेरो हुन्छ है।
हजुर हजुर,
अब त्यस्तै ठाउँमा त लाउनु पर्ने, सोलर भनेको त अलिक त्यो र त्यो खोल्सामा दुईवटा लगाइदिनु भने त सुनमा सुगन्ध हुन्थ्यो होला हौ, किनभने त्यो अलिक एक्सिडेन्ट जोन भयो त्यहाँ, एउटा भनौँ न अलिक उज्यालो लाग्यो भने नि मान्छे पनि बस्दैन क्या, नभए रातभरि को को आउँछ गाली त गर्नु सकिँदैन, तर उज्यालो छ भनेदेखि त गइहाल्छ नि त, अँधेरोमा बस्छ नि त होइन।
त्यस्तै ठाउँमा लाउनुपर्छ। हुन्छ, म हेर्छु कि। हजुर, सकिँदैन नि, गइहाल्छ। हजुर
तपाईँलाई मैले रिक्वेस्ट गरेँ एज अ रिपोर्टर होइन, म गाउँलेको हिसाबमा, किनभनेदेखि
हुन्छ, गाउँले। हजुर, ठिकै छ। त्यो योपालि लगाएको जस्तो लागेको छ कि मैले दिदीले, हेर्छु म एकताल हेरेर।
गर्नुहुन्छ,
सोलर त हामी गर्नु सक्छौँ, योपालि पनि हाम्रो झन्डै 12 वटा जस्तो छ यो लटमा।
किनभने त्यो लगाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो, किनभने हजुर
हजुर, जस्तै मानेमा छ, यहाँ गुम्बामा छ, बिच गाउँतिर कन्भेन्टतिर त लगायौँ हामीले पहिल्यै, सायद त्यहाँ हुनुपर्छ जस्तो लागेको छ मलाई।
मेरो घरदेखि माथि एउटा, त्यहाँबाट गएर पर खोल्छ, दुईवटा लगाइदिनु भयो भने, किनभने अब आऊ जाऊ गर्नेलाई पनि सुविधा, सबैलाई सुविधा हुन्छ।
हजुर हजुर हजुर,
प्रतिक्रिया पढौँ है। विकास चामलिङ राई माइपातेकै हुनुहुन्छ, प्रधानज्यू हजुरको सोचलाई सलाम छ, के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद तपाईँलाई पनि।
राम्रो गरेर इतिहास कोर्ने मौका पाउनु भएको छ, मौकालाई एकदमै सदुपयोग गर्नुहोला, के भन्नुहुन्छ?
सोच त्यही छ है, तपाईँको अब आशीर्वाद है, सबैको आशीर्वाद पाएँ भने सायद गर्छु होला भन्ने तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हृदय राई लेख्नुहुन्छ, एकदमै राम्रो सोच हाम्रो प्रधानज्यूको, के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद भाइलाई।
एकदम जतिले पनि हेरिराख्नु भएछ, राम्रो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुति 10K followers भएपछि सुरु गर्छु भनेर नयाँ निकालेको कार्यक्रम आज तपाईँसँग हामी 21औँ प्रस्तुतिमा छौँ।
हजुर हजुर,
गोरुबथानको एउटा मात्रै च्यानल, हामी विभिन्न ठाउँमा गयौँ है, नेपाल, भुटान है, आसाम, शिलङ, डिगा, बङ्गाल है, त्यहाँबाट कलकत्ता, झारखण्ड, तपाईँहरूले माया गर्नुभएको थियो, हामी गएर गर्दैछौँ। यसपालि पनि धेरै ठाउँमा बोलाइराख्नु भएको छ, हामी जाने प्रयास गर्छौँ। तर अब प्रधानज्यू गोजीकोले चलाउनु गाह्रो हुन्छ क्या।
म त अहिले पनि सोच्छु त, हुन त अब मैले तपाईँलाई अहिलेसम्म है एकदमै अब केही गर्नु नसके तापनि है म एउटा तपाईँलाई है आज लाइभ मार्फत है भन्छु है, मेरोबाट पनि तपाईँलाई केही अब सहयोग है, तपाईँले मलाई अब डाइरेक्ट भन्नुभयो भने म अब है तपाईँको एउटा हुन्छ नि स्टुडियोको लागि मलाई भनिरहनु भएको छ है, तपाईँ गर्नुहोस् है, म जति सक्छु तपाईँलाई मेरोबाट एकदमै हेल्प गर्ने एकदमै।
धन्यवाद। त्यो चाहिँ प्रधानज्यू, ग्राम पञ्चायतमा यस्तो स्किम आउने भने त कम्ती राम्रो बनाइन्थेन होला है।
हजुर। अन्त आम्मा
मैले भने सुन्नुहोस्, म बजार र बस्ती नछुटाउने मान्छे, बजारमा पनि मेरो नाता, बस्तीमा पनि मेरो नाता।
हजुर हजुर हजुर
तर बजारमा त धेरै कुरो छ क्या, बस्तीमा चाहिँ मैले एउटा सोचेको नि, सानो स्टुडियो बनाएर म एउटा इतिहास रच्ने।
हजुर हजुर हजुर
मेरो ज्वाइँको एउटा छ भक्त कबिराको गीत रेकर्डिङ गर्ने छ, तर न्युजको स्टुडियो छैन नि त।
हजुर हजुर छ, न्युजको छैन। हजुर,
रेकर्डिङ गर्ने र अलग अलग हो, त्यसले गर्दा बनाउनु पर्छ भन्ने मेरो सोच।
अलग अलग हो। हजुर, बनाउनु एकदमै एकदमै
किनभने इतिहास रच्ने भनेको त्यही हो नि त।
त्यही हो। हजुर
त्यसै पनि नमस्ते गोरुबथानले अरूले भनोस् नभनोस् धेरैले भनिरहेको छ, इतिहास रचेका छौँ हामी। नेपाल भुटान जाने मेरा सहयोगी यहाँ हुनुहुन्छ प्रदर्शन राई, उहाँ नेपाल है गएका छौँ, इतिहास रचेका छौँ।
हजुर हजुर एकदमै
एउटा इतिहास रच्ने मेरो इच्छा, तपाईँले पनि एउटा इतिहास रचिराख्नु भएको छ, तपाईँलाई पनि बधाई दिन चाहन्छु।
एकदमै हुन्छ।
हामी 50 मिनटभन्दा माथि गइसकेका छौँ।
हजुर हजुर।
सुन्नुहोस् न, ढुक्क बस्नुहुन्छ क्या, अब 11वटा ग्राम अब केही त हुँदैन, ढुक्क बस्छु केही गर्छु भन्ने ठुलो एउटा सोच छ, त्यो राम्रो पनि हो। कतिजना प्रधानहरू ढुकचुक ढुकचुक हुँदै अब बसिरहेका छन् है, अब
होइन, उहाँहरूले पनि अब सबैले नै राम्रै काम गरिरहनु भएको छ। एउटा हाम्रो सर्कल छ है, बातचित हुन्छ है, त्यस्तो त सायद हुँदैन, उहाँहरू पनि 5 वर्ष गर्नुहुन्छ।
बेर हुँदैन हो। तपाईँ त फिक्स
नहोस् होइन, जुन चाहिँ अब फेरि अब एकजना अहिले जुन चाहिँ काम गर्नुहुँदैछ, फेरि अब त्यो 5 वर्षकै अवधिमा अर्को प्रधान आएर उसले काम सिकेर कहिले झन् त्यो जिपी त झन् अब पछाडि हुन्छ जस्तो मलाई चाहिँ लाग्छ कि।
राज्यको मुख्यमन्त्री त दुई तिनवटा परिवर्तन हुन्छ, प्रधान त के हो?
हुनु चाहिँ हो।
होइन होइन, कामले काम सिक्छ नि त,
हजुर हजुर, त्यो चाहिँ हो, तर समय लाग्छ नि त सिक्नु त अब समय लाग्यो।
समय लाग्छ।
अहिले जति हामी 11 जना छौँ है गोरुबथान ब्लकमा, उहाँहरू त अब निपुण सबै भइसकेको छ। फेरि अर्को आउँदा त अब त्यो चाहिँ नहोस् नै म चाहिँ भन्न चाहन्छु होइन होइन।
म पनि त्यही सोच्छु, किनभने म पनि गोरुबथानकै हो नि त, तर मान्छे चौकीको लोप हुन्छ नि,
हजुर, हुन्छ, अब हुन्छ होला, हुन्छ,
होइन हुन्छ नि, कतिवटा अब त्यसरी परिवर्तन भएर अर्को त्यो त लोपै त होला।
लोभै हो। हजुर,
यहाँ कतिजना तपाईँहरू सदस्यहरू र प्रदान गरेर कतिजना दालिम जिपीमा?
हामी प्रधान लगाएर 8जना, हामी 8जना छौँ।
यसपालि मेरो आमाको पनि विडो पेन्सन भरेको थिएँ, फर्केर आएन,
फर्केर आएको छैन योपालि चाहिँ।
कन्फर्म हुन्छ
मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ नि, कन्फर्म हुन्छ जस्तो लाग्छ
होइन? मेरो आमाको आउनुपर्छ भन्ने कुरो होइन, धेरैपल्ट भर्यो है, त्यो नै।
होइन।
जसमा मेरो हेल्थ कार्ड त यति साह्रो गल्ती, बाबाको नामको एउटा बिचमा छ, अब त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ कालिम्पोङमै जानुपर्छ र एक दिन बनाएर ल्याउँछु भनेको छु।
योपालि तपाईँले भन्नुहुँदै थियो नि अस्ति।
असुविधा किन त्यस्तो भएको नि? त्यो हिजेहरू गाह्रो हुँदैन?
सायद
त्यो त जम्मै आधार कार्ड, भोटको फोटो जम्मै थुपारिदिएर पनि हिजे।
त्यही त हो, त्यो टाइपिङ गर्नेहरूले नै मिस्टेक। अब उनीहरूले पनि कसैलाई काम अराउँछ होला अफिसियलले पनि जस्तो मलाई लाग्छ है। उनीहरूले पनि लिएको हुन्छ होला कोही मान्छे, अब तिनीहरूले अब टाइप गर्दाखेरि यो चाहिँ यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रधानहरूले भन्नुहुन्न यस्तो नगरिदिनु, किनभने द्वारे सरकार, पश्चिम बङ्गाल सरकारले आम मानिस आम जनताको निम्ति एकदम राम्रो होस् भनेर राखिदिएको, तर त्यो एउटा कागज बनाउनु द्वारे सरकार 5 पल्ट जानु पऱ्यो भने त झन् बेसी टेन्सन भएन।
तपाईँको हजुर झन् बेसी तपाईँको द्वारे सरकारमै गर्दाखेरि त्यस्तो भएको,
हजुर, द्वारे सरकारदेखि पछाडि हामीलाई मेरो बिडिओ अफिसमा बोलाउनु भएको थियो, त्यति बेला गरेको, त्यति बेला पछाडि द्वारे सरकारमा हिजै ठिक पारेर मैले एक या दुईपल्ट बुझाएँ, मैले भुलेँ, दुईपल्ट होला, आउँदै आएन हेल्थ कार्ड, त्यो स्वास्थ्य साथी कार्डै आएन, त्यो पहिलाकै धन्न छनु चाहिँ त्यो पनि हरायो भने खोज्नु गाह्रो।
त्यति बेला मिस्टेक भयो नि। कि पहिला अब रासन कार्डहरू हेर्नुहोस् न, अब हाम्रो सबै आली जिपी छ।
अनि मेरो नाम जोगेश छ,
यो के हो हामीले कति।
त्यसमा प्रधानहरूले स्टिक गर्नु सकिँदैन भन्न खोजेको चाहिँ मैले त्यो नि त, किनभनेदेखि नगरिदिनु होइन आउँदो दिन, किनभने द्वारे सरकार तपाईँ हुँदै मैले एउटा त बुझाएको, एउटा यो दुइटै द्वारे सरकार तर आउँदै आएन, त्यो अब कालिम्पोङमा जानुपर्छ।
हजुर हजुर, त्यसमा अब त्यो त पहिल्यै भएको कुराहरू हो, तर आउँदो दिनमा त अब हामी अहिले त अब हजुर हजुर, म त यहाँ आउँदाखेरि केही डकुमेन्ट्स बनाउन आउँदाखेरि त्यो मान्छे बस भन्छु म चाहिँ के, स्पेलिङ हेर। अहिले हाम्रो अनलाइनको बर्थ सर्टिफिकेट हुँदैछ होइन, कसैको अब बाउको नाममा ई हुनेमा आई छ, जस्तै एउटा इक्जाम्पल होइन, तिमीहरू बस त्यहाँ मिलाऊ होइन, नानीको नाम अब जे छ अफलाइनमा अनलाइनमा सही लेख, आधार कार्डमा के छ आफै बस होइन, बसेर गर। अब हुनु पनि अब जे छ त्यो गरिदिएको हुन्छ, अर्को आधार कार्डमा अर्को नाम हुन्छ। अन्त कतिजना हुन्छ एकदम सही एकताल हेर निकालेर।
मेरो भोटको फोटोमा डेट अफ बर्थ गल्ती त्यस्तै बनाएको क्या, बहुत दुःख पाएँ।
हजुर
एकपल्ट यहीँ बनाउनु लागेको थियो, तल्लो ताली, यसको मुनिलो ताली थियो, सिपी दाजु हुनुहुन्छ चन्द्र भेटनेरीबाट।
हजुर हजुर
मैले एकजनालाई भनेँ क्या, म एकदम बनाउनु आएको पुरा गल्ती भयो भनेर। अन्त त्यो त हुन्छ नि कोनि के के भने। अन्त कहाँ टाइप गर्छ भने मैले सोझै सोधेँ क्या दिपिन्ज्यू, बिडिओ अफिसमा म अलिअलि टाइप चाहिँ हान्नु जान्दैछु, म आफै आएर टाइप गर्छु भने क्या।
हजुर
ध्यान लगाएर हेरेँ यो मान्छे कस्तो खालको, मैले सही कुरा भनेँ नि त।
सही कुरा हो,
किन मेरो बिडिओ अफिस जानु भनेको दिनभरि लाग्छ नि त होइन, एउटा डेट अफ बर्थको निम्ति दिनभरि जानु भनेको त गाह्रो हो नि त।
दिनभरि लाग्छ। हजुर
त्यसैको निम्ति द्वारे सरकार निकालेको नि त। द्वारे सरकारमा कसको खर्च हुन्छ? हाम्रै त हो, हाम्रै।
हाम्रै हुन्छ नि, पब्लिककै पैसा हुन्छ नि।
अन्त त्यसमा चाहिँ मैले भन्नु खोजेको नि दिपेनज्यू, स्टिक गर्नु सकिँदैन
सकिन्छ, हामी अब कतिवटा कुरोमा त राख्छौँ।
होइन। एकदम तपाईँहरूले रिक्वेस्ट गरेका बिडिओ साहबलाई हेरिदिनुहोस्।
हजुर
म पो अलिअलि पढेको छु त, अलिअलि खुट्टा पनि लाग्छ, अलिअलि गाडी पनि कुदाउँछु। मेरो आमा जानु पऱ्यो भने 68 वर्षको 70 वर्षकोहरू जानु पऱ्यो भने कस्तो हुन्छ भन्नुहोस् त? बिडिओ अफिस जान
पहिला पहिला यस्तो कुरो सब पुरा मिस्टेक भएको छ नि, त्यति बेला बोल्ने कोही थिएन। तर अहिले त जहाँसम्म मलाई लाग्छ होइन, सायद नहुनुपर्ने मिस्टेक स्पेलिङहरू चाहिँ जति पहिला भएको थियो नि, पहिला भएको, अहिले त पब्लिक पनि अब कन्सियस छ, पहिला हेरिहाल्छ जस्तो मलाई लाग्छ।
किन आधार कार्ड ब्याङ्कको अकाउन्टको क्या
हजुर।
खासै अकाउन्ट नम्बर लिपिकाको आउँछ है,
अन्त अहिले केवाइसी
केवाइसी
बायोमेट्रिक नगरेकोले बिचरा बुढाबुढी मान्छेको कहिले अब बिचरा पैसै पस्दैन भनेर आउँछ बुढो भत्ताहरू है। अन्त गएर हेर्दाखेरि केवाइसी हुँदैन बिचराहरूको, अन्त कहाँ त अड्किरहेको हुन्छ पैसा, फेरि गएर गराएर बिचराहरूको पस्दैछ पस्दैछ।
पस्दैछ। कस्तो प्रकारले तपाईँको यो अहिले आउँदैछन्, जसमा लक्ष्मी भण्डारहरू आइरहेको छ है दालिम सबै जिपीमा, ओल्ड एज पेन्सन कति आउँदैछन्, कास्ट ट्राइबललाई कति दियो तपाईँलाई थाहा छ?
हजुर हजुर। त्यस्तो चाहिँ थाहा छैन कि कोटा छ भन्छ, तर ए 1000 रुपियाँ, 1000 रुपियाँ कास्टरलाई त्यति नै छ, 1000 छ सबैलाई 1000 छ,
होइन, अहिले कति गरेर मन्थली दिँदो रहेछ? 1000 रुपियाँ कास्टहरूलाई, ट्राइबललाई, जेनरल सबलाई है सरकारले दिएको हो नि।
सरकारले दिएको हो नि।
चित्त कसलाई बुझ्दैन?
के भन्नु अब, चित्त चाहिँ अब यस्तो हुन्छ, पब्लिकले अब कति अब जेनरल अब यो छुट्याइदिएको छ क्याटेगोरी, अन्त जेनरल त पाउँदैन बिचरा, अब छैन कोटै छैन भन्छ, अब थाक थाक छ हाम्रोमा, उहाँहरूले चाहिँ अब चित्त दुखाइराख्नु भएको छ।
योपालि मेरो आमाको आउँछ।
आउँछ तपाईँको।
सुन्नुहोस् न, बिस्तारै बित्दैछ समय।
हजुर हजुर
प्रधानको चौकीमा बसेको 18-19 महिना भइसक्यो, बिस्तारै समय जाँदैछ क्या डेभिडज्यू, प्रधानज्यू, बिस्तारो जाँदैछ।
हजुर हजुर
5 वर्ष आउँछ, एक दिन छोड्नुपर्छ।
छोड्नुपर्छ
कस्तो कल्पना गर्नुहुन्छ त्यो दिन?
होइन। अब जुनै कुरोको पनि सुरु भएपछि अन्त त हुन्छै हुन्छ होइन। अब हाम्रो त सुरु अन्त छ है, यो संसारको पनि अन्त छ एक दिन। त्यसमा त अब एउटा यो सरकारको है, एउटा यो तपाईँको एउटा उयसमा पसेको कुरा हो है। अब यसले त अब मानिलिनै पर्छ नि त हामीले होइन। त्यसमा चेयर ओगटेर मात्रै भएन नि त, 5 वर्षमा इलेक्सन हुन्छ, त्यस पछाडि को हुन्छ होइन। त्यसमा त हामी एकदम, मलाई त त्यसमा केही छैन, खुसी एकदम म त छु।
अगाडिमा गएँ ल, फेरि सुन्नुहोस् न, दाजुभाइ कन्टेस्ट कस्तो प्रकारले भोट माग्यो?
हजुर हजुर।
सँगै त हिँड्नु भएन, तपाईँ निर्दलीय, ऊ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्याडर।
होइन अब हजुर, अब यस्तो हुन्छ नि,
मैले दुईजनालाई इन्टरभ्यू चाहिँ लिएँ है, अब हामी राम्रै छौँ भनेर भन्नु पनि भएको छ, तर कसरी भोट माग्नुहुन्छ?
अब
कस्तो असुविधा भएन?
त्यस्तो असुविधा भएन। अब बरु हामी बरु दाजुभाइ नराम्रो भयो न होला, त्यहाँ अब आफू आफै अब उहाँहरूले नै अब गरिहाल्यो।
सँगै भोट माग्दा हुन्थेन बरु?
त्यो चाहिँ अलिक अब हामीलाई मिल्थ्यो होला, अब अरू साथीभाइमा त अब हुँदैन त्यस्तो, विपक्षी भने विपक्षी हुन्छ नि होइन। लडाइँ मैदानमा त लडाइँको मैदानमा त त्यस्तो केही अब अप्ठ्यारो त भएन भोट माग्दा त। अब उहाँहरू पुग्दा हामी पुग्नु भएन होइन, हामी पुग्दा उहाँहरू पुग्थेन। अब
कति भोटले पो जित्नु भएको?
9 भोटले, 9 भोटले।
8-9 भोटले।
10 वटा आएको जित्थेँ नि दाजु प्रधान
हजुर हजुर दाजु,
दाजु, असुविधा भएन।
असुविधा त्यस्तो केही भएन।
तर बोलाइ 2-4 दिन त बोलिएन होला नि दाजुभाइसँग, के भन्नु त,
होइन, हामी बोल्नु चाहिँ बोल्यो कहिले पनि होइन।
बोल्थेँ नि।
हजुर,
क्याडरहरू पो लडाइँ होला जस्तो भएन।
बरु त्यस्तो त्यो पनि अब बितिहाल्छ, मान्छेले बुझ्यो अब चाहिँ होइन।
तर गैरी गाउँ भनेको एक हो नि त।
हजुर, त्यो चाहिँ अब खुसी नै लाग्छ, अब एकै छौँ।
राम्रो बाटो बनाएर छोडी छाडे योपालि।
योपालि चाहिँ हजुर,
ठेकादारहरूलाई निकै भन्नुभयो अरे।
हजुर हजुर, हामीले योपालि चाहिँ अब एकदम जुन चाहिँ यस गोलाइ थियो नि हाम्रो, त्यो गोलाइमा अब तपाईँलाई फर्स्ट मलाई इन्टरभ्यू लिँदाखेरि मैले भनेको थिएँ नि सिँढी सिँढी छ भनेर।
वाह वाह वाह,
योपालि चाहिँ हामीले त्यहाँनिर अब दामी भयो, 150 बेग जस्तो सिमेन्ट है उहाँहरूले अब त्यहाँ खर्च गरिदिनु भयो है।
यस्तो दामी।
एजेन्सीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है म यो लाइभबाटै। उहाँहरूले त यस गोलाई चाहिँ एकदमै सबै सेटिस्फाई भयो क्या योपालि चाहिँ।
सुन्नुहोस् न, यस गोलाइ त बनियो, धर्मशालदेखि गोरुबथान टार आउने मूल सडक हो।
हजुर
घरिघरि यसको बाटोको नाम किराँत पथ, हाइमन्दस किराँत बनाउनुपर्छ।
हजुर।
तर सालिमे डाँडा भनेदेखि अब म जाँदा सोच्नुपर्छ क्या, कसरी बनाउने, तपाईँकै एरिया पऱ्यो नि त।
अब यो चाहिँ
अब हेर्नुहोस् यस्तो अवस्था भयो।
के भयो भने अब पिएमजेएसमा परेको भए अब यसको रिपेयरिङहरू आइरहन्थ्यो। अब यो पर्दैन, न पिडब्लुमा पऱ्यो न पिएमजेएसमा, कुनै डिपार्टमै छैन यो। अब यो गर्नु पऱ्यो जिटिएले होइन। अब जिटिएले कति वर्ष भयो यो अस्ति गरेको, सायद म सुन्दैछु सबै पेमेन्ट पाएको छैन अरे भनेर हो। अब हाम्रोबाट त अब के हो, अब श्रमदान चाहिँ हामी गर्नु सकिएला। अब यत्रो रोड त हाम्रोमा त पञ्चायत व्यवस्थामा त तपाईँको कार्पेटिङ गर्नु सकिँदैन, हामी गाडी कुद्दैन।
अब गाडी कुद्दैन है, तपाईँको पनि सानो गाडी चाहिँ कुद्दैन।
तर हेरौँ अब हामी मिलेर भएन भने चाहिँ अब ट्रेक सेक गर्नुपर्छ होला। सभापतिसँग पनि म कुरा राख्छु हो गरेर।
अबको एक महिनादेखि पैदल हिँड्दा हुन्छ।
अब त्यति बेला झन् पानी झरी, तर केही सोच्छु म।
सोच्नुहुन्छ, धन्यवाद, सोच्नुहुन्छ होला भन्ने आशा छ।
हजुर एकदमै हजुर सोच्छु।
किनभनेदेखि त्यति सोच्नु भएन पनि गाह्रो छ।
गाह्रो छ सालिमे चाहिँ गाह्रो छ।
एउटा कुरो मान्छेले नेगेटिभ लिन्छ, पोजिटिभ लिन्छ। रुखहरू काटेर भस्मै पारे वरिपरिको, अब त्यो सालिमे डाँडाको छेउछाउको तपाईँसँग कन्ट्याक्ट थियो?
हजुर हजुर।
बेलारोले त्यसरी फाड्नु दिन्छ? त्यो त
होइन, यो चाहिँ यस्तो हुँदो रहेछ। अब मेरोमा चाहिँ जस्तै तपाईँकोमा 100वटा रुख छ, प्रधानलाई आएर तपाईँले गराउनुहुन्छ, म 10वटा रुख बेच्छु। तपाईँ हो नि त मालिक, तपाईँले त बेच्नु पायो नि त तपाईँको होइन। अन्त तपाईँले त अब आफ्नो जमिनको त बेच्नु पाउनुभयो, म त दिन्छु। उहाँ गएर फरेस्टले पनि दिँदो रहेछ। अन्त बेलरोबाट चाहिँ सायद उहाँहरूले त्यस्तो सोध्नु हुँदैन होला जस्तो लाग्यो।
10वटाको बदली 100वटा बेच्छ
त्यसरी भनेर त्यो त इलिगल भयो नि।
होइन? त्यो कोही कोही ठाउँ त भस्मै फाड्यो नि त। अब
त्यसरी त म त त्यसरी जति कतिवटा रुख छ, मैले त्यहाँ गएँ त अस्ति, म स्पटमा पनि गएँ त्यहाँ हो, बेलरो पनि आउनु भएको थियो उहाँहरूले।
तपाईँ हेर्दैछु अब
अन्त मैले पनि भनिदिएँ अब यो त
त्यो माथिको पाका सुल्क्यो भने त
तल साउनको घर त केही बाँच्दैन, हेरेँ नि मैले।
केही पनि बाँच्दैन है। त्यो कतिवटा रुखको अब होइन, जसकै पनि होस्, अब मलाई पनि धेरैले रुख माग्यो क्या, मेरो पनि छ, तपाईँले हेर्नुहुन्छ नि, म काठकै घर बनाउँछु भन्दै राख्दैछु।
हजुर हेर्छु म। हजुर
अब त्यो लडायो भनेदेखि त सोहोरेर जान्छ नि त।
सोर्छ नि,
मलाई भनेको म 10वटा रुखको मलाई एनओसी दियो, म 10वटा मात्रै बिक्री गर्छु।
त्यो चाहिँ हुनुपर्छ। अब म पनि अब पहिला पहिला होइन, अब रेन्डमै सायद मैले पनि दिएँ होला एक दुईवटा रुख चाहिँ, म तर हेर्थेँ कहाँको हो के हो। तर अब योपालि चाहिँ अलिकति सतर्क भएँ। अब चाहिँ म तपाईँलाई एकदम यो लाइभमै भन्दैछु है, त्यो पाखाभित्रको चाहिँ म अब कटाउँदिनँ रुख, जस्तो सुकै होस् उहाँहरूलाई अब पुरा एकदम इन्भेस्टिगेसन गरेर मात्रै गर्नु एकदम।
अब सालिमे डाँडा वरिपरिको त तल माथि सकियो नि त रुख, हेर्नु हुँदैछ त नि।
हजुर हजुर।
अब त्यो त सोहोरियो भने त खतरा हुन्छ प्रधानज्यू।
अब तर पनि छ मसिनो त होइन मसिनो, तर अब चाहिँ अब त्यो पाखाभित्रको चाहिँ एकदमै मेरोबाट चाहिँ एकदमै अब चाहिँ म दिँदिनँ नै, कटाउनै कटाउँदिनँ म।
मसिनो र भए पनि एनओसी हुँदैन होइन। अब तपाईँलाई कस्तो प्रकारले, किनभने मूल बाटै त्यही हो नि त।
मूल बाटो हजुर, त्यो चुँड्यो भन्दा सक्यो नि, गोरुबथानको त एउटा मुटु नै चुँडिएको जस्तो हुन्छ नि, अब त्यहाँबाट त अल्टरनेटिभै छैन।
सुन्नुहोस् न, अल्टरनेटिभ एउटा बाटो मेरो घरदेखि माथि, अब मेरो भन्दा यो मान्छे घर छेउमा फेरि मेरै मात्रै भन्दा लाइभ एकदम छ।
हजुर
मेरो घर निकै माथिदेखि बिचगाउँ निस्किने बाटो छ नि,
हजुर हजुर, त्यो बाटो हिँडेको छु मैले।
हिँड्नु त्यहाँ बनाउनु पर्छ भनेर बिचगाउँकोहरू आएनन् कहिले पनि। अब म पनि बिचगाउँकै, तर एज अ म रिपोर्टर त आउनु सक्दिनँ।
हजुर होइन, त्यो बाटो हामीले पथश्रीमा लगाएको छौँ। हामीले सबै मेम्बरहरूले है 2-2 किलोमिटर चाहिँ हामीले लगाएको छौँ पथश्रीमा। तर अहिलेसम्म अब कता के छ हो त्यो चाहिँ लगाएको चाहिँ छौँ हामीले त्यो बाटो बिच गाउँको आएको छ।
त्यो कस्तो हुन्छ, पिचै हुन्छ कि उयो हुँदैन, ढलाइ हुँदैन?
पिच हुन्छ, पथरीको चाहिँ पिच हुन्छ, ढलाइ हुँदैन, पिच हुन्छ, कार्पेटिङ हुन्छ।
त्यो एउटा अल्टरनेटिभ बाटो नि,
त्यो चाहिँ अल्टरनेटिभ हो। हजुर हजुर, टार स्कुल
चालिमे डाँडा भत्कियो नै भने अल्टरनेटिभ हो।
त्यो कति ताल त हिँड्यो नि त हाम्रो यो बाटो बिग्रिँदा।
म हजुर त्यो लाउनु भएको छ, तर चाइचुइ छैन।
हजुर हजुर, चाहिँ छैन अहिलेसम्म।
अरू प्रोजेक्टमा हुँदैन जसमा जिपीको प्रोजेक्टबाट
जिपीबाट त त्यही त मैले अघि टाइड र अनटाइडको भनिहालेँ तपाईँलाई। अब 1 लाख आयो भने 70,000 यता टाइडमा हाल्नु पऱ्यो, अन्त 30,000ले गर्नु पऱ्यो बाटो, अन्त बजेटै हुँदैन,
गाह्रो भयो।
गाह्रो भयो। अन्त त्यो तपाईँको घरदेखि यहाँ माथि निस्किँदा त अब त्यहाँ करोड रुपियाँको खर्च छ।
30,000को त कति भयो?
अन्त त्यो समस्याहरू छ। अन्त फुटपाथहरू चाहिँ हामी अहिले गर्दैछौँ।
सोलर मात्रै गाड्दा हुँदैन।
अब खासमा चाहिँ त्यसो उँधो त अब यो मधेसको हेरेर बनाएको हो नि त, उँधो त सबै छ।
हजुर,
अन्त उनीहरूको त्यो थिम छ, हाम्रो 9वटा थिम लिनुपर्छ, एउटा थिम लिनैपर्छ हामीले गर्दा काम। त्यसले गर्दा पहाड र मधेसको नमिलेर पनि हामीलाई अलिकति काम गर्नु असुविधा भइरहेको छ कि यो विषयमा।
मेरो गाउँको प्रवीण सोल्टीले भन्नुहुँदै थियो, त्यो उसको ससुरालीदेखि उता तेर्सो पनि योपालि फुटपाथ लगाएको छु भन्दै थियो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब कसरी भनिन्छ, धेरै क्या पुरानो बाटोहरू हराएका, सबै रोडमै हिँड्ने भयो नि त।
हजुर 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 हजुर,
तर बुढाबुढीले त पुरानै बाटो पछ्याउँदो रहेछ नि, मान्दैन, मेरो आमै मान्दैन, म पहिलाको बाटो हिँड्छु भन्छ नि।
पछ्याउँछ हजुर, हो त,
अन्त मैले प्रवीणजीलाई भनेको थिएँ क्या त्यो बाटो भनेर, अब तपाईँकोमा लिएको छ कि छैन, मैले त्यो एउटा बाटो छ क्या जसमा उहाँको ससुराली घर छेउबाट समिराङै पुग्छ, समिराङ धारा तपाईँलाई थाहा छ, त्यहाँसम्म पुग्छ।
हुन्छ नि त्यस्तो छ छ छ हजुर, थाहा छ थाहा छ।
त्यो पुरानो बाटो हो क्या, त्यो ऐतिहासिक बाटोहरू, ऐतिहासिक कुरोलाई बचाएर राख्नुपर्छ भने कस्तो सोच छ?
हजुर, एकदमै यो त सोच मेरो ऐतिहासिक कुरो चाहिँ अब बचाएर राख्नु भनेर चाहिँ अब पहिलादेखि अब म एकदमै सोच्ने मान्छे हो होइन। जाति है, अब पुरानो कुरोहरूलाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै छ।
हजुर, गोरुबथान टारमा एउटा दुःखको कुरो, एउटा लाइब्रेरी पनि छैन नि।
हजुर, लाइब्रेरी हामीले हाम्रो रुफिना दिदीले अस्ति थियो, हाम्रोमा बजेट थियो, एस्टिमेट थियो, लगाएको हामीले हो, तर के भएर त्यो आएन हो। उहाँले अझै मलाई कुरा गरिरहनुहुन्छ, तर हामी प्रोसेसमा छ।
लाइब्रेरी पाइन्छ त्यो जिपीबाट छ?
लाइब्रेरी पाइन्छ पाइन्छ पाइन्छ।
के के पाउँछ त ग्राम पञ्चायतले चाहिँ, के के गर्नु सक्छ त?
अब अहिलेसम्म त हामीले अब पहिला पहिला त जिपी पञ्चायत अफिस भनेपछि मान्छेले खालि घर खोज्थ्यो होइन। अहिले त्यो पिएमआईको घरहरू पनि केही अब म बारम्बार हामी गएर भन्दाखेरि पनि तलबाट चाहिँ जिटिए क्षेत्रमा दिएकै छैन। र अरू त अब त्यही पानी, बिजुली, बिजुली पनि सोलर लाइट, अन्त प्रायः प्रायः अब जुन चाहिँ हाम्रो अब पञ्चायत व्यवस्थाभित्र जति पनि आवश्यकता कुराहरू छ हामी गर्न सक्छौँ।
सक्छ।
खालि हामी नसकेको भनेको चाहिँ कार्पेटिङ गर्नु सक्दैनौँ, बाँकी बात हामी प्रायः गर्न सक्छौँ।
तर राम्रो प्रकारले आरसिसी भन्छ है, ढलाइ, सिसी ढलाइ, सिसी ढलाइ पनि सिस्टममा गऱ्यो भने त राम्रो हुँदैन।
हजुर हजुर, सिसी ढलाई राम्रो हुन्छ नि।
हाम्रो मान्छे चिप्लिन्छ भन्छ नि त, चिप्लिन त कुदाउन नजाने पनि चिप्लिन्छ नि।
ठुल्ठुलो गाडीहरू पनि कुद्छ नि। जस्तै हामीले यहाँ तामाङ गाउँमा एउटा ठुलो गऱ्यौँ 12 लाखको, यसमा राम्रै गऱ्यो तपाईँले पनि सायद त्यहाँ।
हजुर, मैले हाम्रो डिबी तामाङले गर्नु त्यो फर्स्ट सेकेन्ड, फर्स्टमा चाहिँ मैले सेकेन्डमा चाहिँ म जानु पाइनँ, त्यो राम्रो छ।
हजुर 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 हजुर,
तर
अब त्यही सेम हो, 12 लाखकै हो। भोलि तपाईँलाई म बोलाउँछु, त्यो कहिले हुन्छ, सोमबार या मङ्गलबार, त्यो पनि सेम हो अझै।
मङ्गलबार ठिक हुन्छ होला, सोमबार त लाटाले पान खानिदिनु भन्छ।
मङ्गलबार
किनभनेदेखि गाउँले भन्नु त गाउँमा बनिँदैछ भने नि डेभिडज्यू, गाउँको मान्छेको त उपस्थिति हुनु पऱ्यो नि त।
हजुर हुनु पऱ्यो हजुर,
हाम्रो मान्छेले त साटक सुटुक शिलान्यास गर्छ नि है,
त्यस्तो त गर्नु हुँदैन। नेपाली चाहिँ अब हुन त अब सानो कुरो हो है, अब ठुलो करोडको भए पो लु है गरेर गाउँ कमसेकम है सबलाई बरु यसो नास्ताको व्यवस्था गरेर मजाले त्यो 12 लाखकोमा बिचरा एजेन्सीलाई पनि के भन्नु होला।
त्यस्तो हुन्छ।
हजुर हजुर
सुन्नुहोस् न, दाजु प्रधान त हुनु भएन, 9 भोटले हराइहाल्यो।
हजुर,
दाजुले भन्दैन गाउँमा यस्तो यस्तो गर्नुपर्छ, कोही कोही बेला सल्लाह लिनु आउँदैन
आउनुहुन्छ, तर त्यस्तो विषयमा चाहिँ हाम्रो साह्रै बात हुँदैन, अरू घरेलु विषयमा मात्रै हुन्छ।
है, गाउँमा यस्तो गर्नुपर्छ भनेर भन्नु न,
हजुर होइन, म भन्छु नि यो लगा अब तल एउटा मैले मेरो लोहार गैरी गाउँ मेरोमा अब एउटा क्लब पनि अब भोलि पर्सिदेखि सुरु हुँदैछ,
कति लाखको,
2,64,000को सानो।
कति बाई कतिको हुन्छ,
त्यो चाहिँ मलाई पनि एस्टिमेट त्यस्तो हेरेको छुइनँ कि साह्रै सानै हो।
कसले गर्छ?
त्यो चाहिँ हाम्रो भाइ नै छ, निकेश भाइले।
निकेश भाइ ल एकदम निकेशजीलाई म धन्यवाद दिएर बधाई दिन चाहन्छु, किनभनेदेखि काम गर्दैछ।
निकेश भाइले दिएको छु। हजुर
सानो उमेरमा ठुलो उन्नति है निकेशजीको।
हजुर, एकदमै भाइ पनि अब एकदमै राम्रो सिन्सियर केटा है, मजा लाग्छ म चाहिँ भाइसँग, रेस्पोन्सिबल मान्छे छ है, मजा लाग्छ।
मजा लाग्छ। हजुर, कति दिनभित्रमा सक्नुपर्छ त्यो हल?
त्यो यो मार्चभित्रमा सकिहाल्नुपर्छ।
सकिहाल्छ।
अब अप्रेलमा हाम्रो अडिट हुन्छ त, त्यसको अगाडि फेरि यो हामीले सबै क्लोज गरिसक्नुपर्छ।
गडाम गुडुम गर्नु पऱ्यो।
हजुर, गरौँ गरौँ।
अडिट गाह्रो हुन्छ नि,
अडिट त अब एक पैसा पनि मिलेन भने त तल कोर्ट जानुपर्छ भन्छ,
कम्ती आयो भने, कम्ती भयो भने कहाँ गयो, बेसी आयो भने कहाँबाट आयो?
रुपियाँको त कुरै छैन। अब कहाँबाट आयो गर्नुभएको है होला, रेभ्यू कायम होला सायद।
मैले पनि गरेको नि त पहिला, गाह्रो रेउगाईमा बहुत गाह्रो।
हजुर,
धन्न केस चाहिँ दाइएन
अब
हामीलाई त, झन् जापानले भन्थ्यो है, बिल प्रत्येकको दिनु पनि बहुत गाह्रो।
गाह्रो गाह्रो।
बरु मेरो पैसा चाहिँ गयो धेरै। हामीलाई एउटा अनेरियम दिन्थ्यो, अनेरियम दिन्छ, अफिस एक्सपेन्सेस दिन्छ भन्ने हिसाबले मैले अफिसलाई चलाएँ।
हजुर,
लास्टमा गएर 6-7 महिनाको नदिँदा चाहिँ मलाई नै असुविधा। ठिकै छ, त्यो पनि मेरो एउटा सामान होइन, मेरो सोच थियो है। त्यो स्तरमा हामी पुगेका छौँ। सबै प्रधानले लग्यो भन्दैन फेरि, कमी कोनीको हल पनि भन्नु हुँदैछ होला है,
होइन मैले त त्यो दुईवटा काम मात्रै लगेको। उहाँहरू अब म चाहिँ यस्तो हो, सबैलाई बराबर, अझै उहाँहरूलाई अझै बेसी बेसी मैले कामहरू निकालेर दिएको छु। मेरोमा त केही पनि भएको छैन। मेरो राई गाउँ र गैरी गाउँमा त्यही एउटा बाटो र त्यो दुईवटा मात्रै हो काम, अरू केही पनि गरेको छुइनँ मैले।
के पनि भएको छैन। सोलर कतिवटा गाडी हो मोटामोटी?
सोलर हामीले लास्ट इयर आठवटा आठवटा हो।
8वटा। योपालि कतिवटा?
यो पनि 12वटा जस्तो छ। हजुर, हुन्छ हुन्छ, असुविधा हुन्छ नि हजुर।
ल है गाड्नुपर्छ त होइन, किन असुविधा हुन्छ है, कहाँ कहाँ मान्छेहरू आउँछन् बस्छ है।
मान्छेले अलिकति देख्ने पनि तिनीहरू जस्तो मलाई लाग्छ कि अहिले चाहिँ सोलर जलाउन गरेछ है भने।
कति वारेन्टी हुन्छ सोलरको अन्दाज? किनभने अब
यो चाहिँ कम्पनी हेरेर हुँदो रहेछ तपाईँको। यहाँ हाम्रो यो अफिसको अगाडि लगाएको यसको 2 सालको भन्दैछ हो, कसैको 10 सालको पनि भन्दो रहेछ, त्यो त हावा होला हौ। 10 साल त के ग्यारेन्टी हुन्थ्यो
त्यो कति हजारको आउँछ?
हाम्रो त त्यस्तै होला मोटामोटी,
19-20 हजारको। अन्त 10 सालकोमा 19-20 हजारमा पाउला?
आउँदैन त्यो त, लाखै पर्छ नि 2 वर्ष चाहिँ।
10 सालको त लाखै पर्ला नि त है। तर 2 वर्ष चाहिँ खप्छ भन्छ है।
हजुर,
त्यही गाडेको ठाउँमा अर्को गाड्न सक्दैनन् पछि गएर, त्यो 2 वर्ष पछाडि बिक्री भने त्यो के प्रोसेस छ त? त्यस्तो केही भनेको छैन, किनभने अब मान्छेलाई त बिक्रियो, अब त्यहाँ त गाड्नु पऱ्यो नि।
त्यस्तो त त्यस्तो होइन त्यो अब त्यो बिग्रेपछि त सकिन्छ नि गर्नु होइन।
यहाँ त अँधेर फेरि
त्यो चाहिँ अब यस्तो गर्नुपर्छ तपाईँको हाल्दाखेरि चाहिँ रिपेयरिङ, फल्ना जग्गाको सोलर रिपेयरिङ भनेपछि त त्यसको पोस्ट त भइरहेको हुन्छ, सामान मात्रै त्यही अनुसारले बजेट हाल्यो। जस्तै अब 20वटा जस्तै सोलर लाइट छ भने 20वटा रिपेयरिङ लेखिदियो फल्ना फल्नाको, त्यो प्रोजेक्ट बनायो, बुझाइ लगाइदियो, सकिन्छ।
सकिन्छ। तर त्यो 19-20 हजार आइँदा त्यो दिँदैन होला मर्मती
त्यही त भन्दैछु मैले, त्यो मर्मती त त्यत्रो पाउँदैन नि, पोल हुन्छ।
त। तर त्यसको पोल हुन्छ, त्यसको ब्याट्री मेन चाहिँ ब्याट्री जान्छ होला नि, के हुँदो रहेछ?
अन्त ब्याट्री हुँदैन अहिले, सोलर
ए होइन, त्यसको त्यो डाइरेक्ट हुँदो रहेछ, घामको किरणले तातियो बल्यो।
डाइरेक्ट घामको किरणले त त्यो बलिहाल्छ, टाइमिङ हुँदो रहेछ, केही छैन केही छैन, प्लेट छ, त्यसको टाइमिङ हुँदो रहेछ, बेलुका टक्कै 6 बजीदेखि बिहान 5 बजीसम्म बज्छ, आफै निभिहाल्छ।
ए त्यसको ब्याट्री स्याट्री केही कनेक्सन छैन, त्यो प्लेट छ, आफै निप्छ, रिमोट छैन हुँदो।
केही छैन, के अचम्मै छ।
एकपल्ट त
पहिला त उँधोतिर हामीले हेर्दाखेरि डुवर्समा हेर्दा त ब्याट्री राख्थ्यो नि त तल पोलमा होइन, त्यस्तो त त्यहाँ छैन अहिलेको, हेरेँ मैले।
त्यही त मैले हेरेँ, मैले त्यही कुरो भनेको, किनभने मैले दुई चारवटा सोलर मैले यो शेर्पा गाउँतिर पनि सायद मैले हेरेको ब्याट्री यो छैन।
हजुर हजुर, त्यो छैन।
यहाँको त झन्डै मिस्टेक गरेँ नि, बारीपट्टि फर्काएर
फेरि घुमाउनु लाग्यो नि मैले, म पनि भित्र थिएँ, याद गरेन भरे त घुमाइ त हाल्यो, 2 दिन त कति त बल्यो नि यो
बल्यो भने मैले खिच्नु आँटेको थिएँ कि अब फर्काएन भने त खिच्छु भनेको थिएँ।
फर्काउनु लाग्यो।
हामी एउटा यहाँ प्रतिक्रिया पढौँ। पूर्णिमा राई, सेवान्ने भाइ अनि हाम्रो प्रधानज्यूलाई नमस्कार। नमस्कार नाना, चिन्नुभयो?
नमस्कार नमस्कार। हजुर, पत्थर चढाएको हजुर,
पदर एकदम नाना तपाईँलाई धन्यवाद है। कुनै दिन आउँछु तपाईँसँग मेरो भेट नभएको नि। हामी कुराकानी गर्दैछौँ 1 घन्टा 13 मिनट, रमाइलो भयो कुराकानी।
रमाइलो भयो है।
सुन्नुहोस् न, 5 वर्ष पछाडि भोटमा फेरि फुट्नु हो नि,
हजुर, अब त्यो चाहिँ समय परिस्थितिले के बताउँछ है। अब सायद अब त्यही म चाहिँ अब
रिजर्भ कोटा चाहिँ कन्फर्म
रिजर्भ कोटा आयो भने चाहिँ अब ट्राई गर्नु पर्ला है, होइन भने चाहिँ
होस्
अब सायद उठ्दिनँ होला।
है। हरेस खानुभएको के माथिल्लो लेभलमा समितितिर
हजुर, होइन हरेस त होइन, अब होइन, अब त्यो समयले है के गर्छ हेरौँ।
उठ्दिनँ होला त, साह्रै हो।
अब
रिजर्भ कोटा भने चाहिँ कन्फर्म
रिजर्भ कोटा आयो भने चाहिँ उठ्नु पर्ला, तर पनि अब पहाडको व्यवस्था कस्तो पाराले के हुन्छ होइन, कहाँ पुगिन्छ मडिएर है नि त्यति बेला नै अब भनौँला तपाईँको च्यानल मार्फत है।
5 कहाँ पुग्छ नि हेमन्त थुलुङ, कहाँ पुग्यो? सभासद भयो है, रुदेन सरसँग घुम्नुहुन्थ्यो बस्नुहुन्थ्यो, एकदम मेरो प्रिय भाइ सभासद अहिले हेमन्त थुलुङ है।
हजुर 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 हजुर
समय डेविड बिश्व गाडी कुदाउँदै गरेको प्रधान है, अब समय हो नि त,
हजुर समय हजुर
समयले कहाँ पुऱ्याउँछ। रिजर्भ कोटा I'm confirm उठ्छु
रिजर्भ कोटा आयो उठ्छ हजुर, त्यो पनि प्रधानको आयो भने हजुर
प्रधानको नभए, तर जनता चाहिँ नेता हुन्छ क्या, नेता चाहिँ जनता हुनु सक्दैन भने त गाह्रो भयो नि त्यो त।
हजुर
तपाईँ त नेतै हो नि त, जनता भएर बस्नु पऱ्यो भने कस्तो हुन्छ होला, त्यो के सोच राख्नुहुन्छ
हजुर हो नि होइन। अब म जनतै भयो भने मेरो अगाडि त कोही नेता हुन्छ नि त होइन, उहाँलाई नै म अब मैले जति जानेको छु त्यसमा उहाँलाई प्रोत्साहन दिएर है अझै उहाँलाई सघाउनु एकदम इच्छा छ मेरो।
त? कुरा सुन्छ क्या त
अब सायद सिनियरलाई त अब प्रायोरिटी दिनुपर्ने, जो त्यो मान्छे सही व्यक्ति छ भने त दिन्छ जस्तो मलाई लाग्छ।
है, गाइड गर्ने इच्छा छ
हजुर हजुर अब
एकदम। रिजर्भ कोटा कास्ट कोटा एकदम कन्फर्म उठ्छु, जित्छु भन्ने आशा छ
हजुर एकताल अब जित्नु त जितिन्छ होला कन्फर्म।
कन्फर्म। किनभने गैरी गाउँ बन्दिलो नि एक, कसरी बाँधेर राख्नुहुन्छ त्यो गैरी गाउँ र लोवर राई गाउँलाई?
हजुर
हुस्सुकै पारे नि त
होइन, त्यस्तो अब राई गाउँमा पनि एकदमै हामीसँग एउटा मित्रता पहिल्यैदेखिको है, मर्दाको मलामै बिहेको जन्ती हामी है, राई गाउँ र नङ र मासु जस्तो हामी बस्छौँ होइन। अन्त त्यसले गर्दा पनि होला दाजुहरूले अब म एउटा गाडी कुदाउँदै गरेको मान्छेलाई सायद मेरो पनि कतिवटा कुराहरू मन परेको थियो होला, उहाँहरूले सोझै मलाई बोलाएर एकदम मेरो हाम्रो हजुर होइन, त्यस्तो त अब आफ्नो पनि आर्थिक अवस्था त्यस्तो थिएन त्यति बेला होइन, र पनि अब कोही बेला त बोक्नु पऱ्यो नि,
फोकटे पुरा बोक्नु भएको थियो होला नि त हौ। होइन, र म पनि कोही कोही बेला त बोक्नु पऱ्यो नि। अहिले गाडी कुदाउँदा तपाईँले सबैको भाडा कतिजनाको चाहिँ भाडा लिनुभयो होला, ल अन्दाज गर्नुहोस् त। अहिले तपाईँले जति गाडी कुदाउँदा कतिजनाले भाडा दिएन होला अन्दाज गर्नुहोस् न अहिलेसम्म।
त्यो त बिर्सियो होला।
होइन, 500 जनाले त दिएन होला नि
सपोज होइन 10 वर्षमा
है। 30 रुपियाँ गोटाले पनि 15,000 हो नि त, हो कि नि त।
हजुर हजुर
30 रुपियाँ गोटाले कसैको हुँदैन नि है। त्यो प्रकारले चाहिँ माया गर्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जम्मै दाउ खेल्दा पनि जितेन नि
अब दाउ त अब खेलेकै हो होइन, उहाँहरूले पनि अब उहाँहरू झन् अब एउटा सत्तारूढमा हुनुहुन्थ्यो होइन, उहाँहरूले त अब त्यो उहाँहरूको एउटा जिम्मेवारी पनि बन्छ नि होइन। अब दाजु पनि मेरो दाजु पनि नराम्रो व्यक्ति होइन, एकदम राम्रो होइन। तर अब एउटा यो जग्गामा आउनु अलिकति मैले के महसुस गरेँ भने अलिकति एउटा भाग्यमा पनि कहीँ न कहीँ चाहिँ हुनुपर्दो जस्तो मलाई लाग्यो।
है।
कहीँ न कहीँ अब एउटा हुन्छ नि, अब तपाईँसँग हिँड्दै गरेको भोलि इलेक्सनभन्दा प्लाटै अर्कोसँग आइदिएको, त्यो नि एउटा मेरो लक जस्तो लाग्छ कि मेरो। अब उहाँसँगै हिँडिरहेको उहाँहरूको केसियर अब सित्तम राई, उहाँहरूसँग अब जस्तो इलेक्सन आउनु थियो 5 दिन अगाडि मलाई फोन गरे उहाँले, मेरो साथी एकदम मेरो नजिकको साथी,
गैरी गाउँ
अन्त गैरी गाउँ नै, अब उहाँ चाहिँ अब मसँग आइदिनु भयो, उहाँको केसियर चाहिँ अब हजुर मसँग आइदिनु भयो, उहाँले पनि मलाई धेरै टेवा पुऱ्याउनु भयो कि।
भारतीय गोर्खा
त्यो मलाई कहीँ न कहीँ लक जस्तो लाग्छ नि त।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले त भक्कु फोन गरे होला नि उहाँलाई
12-1 बजीसम्म गऱ्यो अरे भन्दै थियो मलाई पछाडि।
है।
अब उहाँले एउटा मलाई सघाउनु भयो होइन, त्यो चाहिँ मलाई लक जस्तो लाग्छ कि हजुर भाग्य जस्तो लाग्छ, नभए भने त अब
भाग्य है, नभए भने त 9 भोटले उहाँलाई जय हो भन्ला जस्तो भयो।
नभरले हजुर
नत्र भनेदेखि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ तपाईँलाई हराउनु पर्छ भनेर कुटनीति गरेको हो नि।
अब होइन नि, अब लडाइँमा त अब होइन त्यो त हुन्छै हुन्छ नि त जसको पनि। अब मैदानमा निस्किसकेपछि त हार्छु भनेर त को निस्किन्छ त होइन, जित्छु भन्नु तर एक दल त हार्नै पर्छ नि त जसरी पनि।
जित्छु भने कति दिन खट्नु भयो लगातार रात दिन गरेर?
अब जुलाईमा थियो है इलेक्सन, जुलाई 8 तारिक 2023मा है।
जुलाई नै मलाई
पानी पनि थियो त्यति बेला, त्यस्तो पानीमा हामी त्यस्तो त अब त्यस्तो ठुलो हाम्रो इलेक्सन होइन नि त, दुईवटा गाउँ त जानु हो, अहिले वाट्सएपको जमाना, त्यस्तो त हामी क्यानभासिङहरू मिटिङहरू त बेसी गऱ्यौँ न हौ हामी, त्यस्तो हामीले लगातार त दिउँ न, हामीले खालि राई गाउँ जाने हो, एकछिन बात मार्ने हो, बेलुका 4-5 बजी 6-7 बजीसम्म गैरी गाउँ झर्ने हो, हामी सर्कल बस्ने हो, त्यति नै गऱ्यौँ हामीले, कुनै मिटिङ सिटिङ ठुल्ठुलो पनि गऱ्यौँ।
पानी त है। मिटिङ चाहिँ के गर्नु?
हजुर
लक्ष्य चाहिँ जित्छु भनेर जित्नु भयो, प्रधानज्यू हुनुभयो है।
हजुर, इलेक्सन त्यो के अरे जब भइसक्यो नि 8 तारिक भोट भइसक्यो, 8, 9, 10, 11 3 दिन चाहिँ अब के त्यो गाउँको डिटेल्स निकालेर चाहिँ अब को कोले भोट दिए अब के त्यो पुरा काउन्टिङ, अब उता कति गयो यसो हिसाब गऱ्यो हो, अगाडि नै छु हो, त्यस्तो चाहिँ भयो क्या 2-3 रात चाहिँ।
हजुर हजुर है होइन, हुँदो रहेछ। मैले पनि पहिला राजनीति गर्दाखेरि मैले पनि काउन्टिङ गरेको, यति भोट फलानाले दियो, यो भोट यहाँबाट आयो आउँदो रहेछ।
हजुर, आउँ क्यालकुलेसन आउँदो रहेछ।
अन्त
हामी त म त कन्फर्मै थिएँ। हामीले अझै अब हामीले 240-45 हामीले टार्गेट गरेको थियौँ, ए 242 भोट पाएको मैले है, 300 भोट जस्तो हामीले उयो गरेको थियौँ, तर अलिकति मिस्टेक भएछ, हाम्रो मिस्टेक भएछ,
मिस्टेक भएछ, एकै भोटैमा हार जित त हो।
एकै भोटले पनि हार्छ त
5 वर्ष कन्फर्म छ
भनौँ।
है। कसरी तालमेल बनाउँछ? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि छ यहाँ, बीजेपीको पनि छ, तपाईँ निर्दलीय उठेर प्रधान, तालमेल मिल्छ?
हजुर, एकदमै हाम्रोमा यहाँभित्र पसिसकेपछि चाहिँ अब जे छ हाम्रोमा त्यही एकदम बिजिपिएमले पनि यो हुनैपर्छ, बिजेपीले पनि हुनैपर्छ, त्यो चाहिँ अहिलेसम्म हाम्रोमा भएको छैन है। अब म आफैलाई एकदमै खुसी लाग्छ कि उहाँहरूले सम्मान गर्नुहुन्छ मलाई होइन, यस्तो यस्तो छ एकदमै आएर हाम्रोमा त्यो पार्टीको अब त्यो प्रेसर के त्यस्तो अहिलेसम्म चाहिँ नहोस् पनि होइन, छैन पनि।
छैन।
अब
डेविड विश्व थुप्रै समितिकोहरू, पञ्चायतको प्रधान, उपप्रधान, सदस्यहरू निर्दलीय उठेकोहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा टाँसिगयो नि, डेविड विश्व टाँसिँदैन?
त्यो चाहिँ अब अहिलेसम्म चाहिँ मैले सोच बनाएको छुइनँ होइन। अब समय आएर होइन भोलिको दिनमा कसैलाई सहयोग गर्नुपर्छ भने बरु सहयोग अब जब इलेक्सन हुन्छ नि त्यति बेला सहयोग गर्नु सकिएला होइन। अहिले चाहिँ अब मलाई जुन स्थानमा मेरो सबै होइन अब भोटर्सहरूले है साथीभाइले मलाई यो जग्गामा राख्नु भएको छ, उहाँहरूलाई एकदम म सिरोपर गरेर होइन, र यो होइन कि अरूलाई अब मैले कामै नगरिदिएर होइन, सम्पूर्णलाई काममा लिएर होइन अहिले चाहिँ म यतिकै बस्न चाहन्छु।
यताउति जाने इच्छा छैन, कन्फर्म।
यताउता एकदमै कन्फर्म,
तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शीर्ष नेतृत्वहरूसँग डेभिडजीको तालमेल त राम्रो छ,
एकदमै उहाँहरूले मलाई बोलाउनुहुन्छ।
कुरा मिल्छ के त?
अब यस्तो राजनीतिक कुरा हुन्छ, तर अब उहाँहरूले पनि अब जस्तो मसँग बात हुनसक्छ त्यतिसम्म गर्नुहुन्छ उहाँहरूले होइन।
कि राजनीतिक कुरा हुँदैन?
उहाँहरूको अब गोप्य त अब म एउटा इन्डिपेन्डेन्टलाई भन्नु हुँदैन होइन, तर जे जुन चाहिँ छ उहाँहरूले अहिलेसम्म मलाई आदर सम्मान गर्नु भइरहेछ र उहाँहरूलाई पनि म कहिले पनि नाघेर अब एउटा सल्लाह सुझावमै हाम्रो काम भइरहेको
कुनै पनि नेतृत्वहरू नि यसरी मिल्दैन नि त, तपाईँ त मिलेर बस्नुहुन्छ क्या। यो त मलाई खुसी पनि लाग्छ, अचम्म पनि लाग्छ, कारण किन? यो त इतिहासै भयो नि त।
होइन। अब मिल्दै मिल्दैन।
नभए दुई पक्ष त मिल्दै मिल्दैन नि। पार्लियामेन्टतिर त दुई पक्ष त है अब कस्तो भइरहेको हुन्छ, तर डेभिडजी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै भनौँ है, यहाँ अहिले जिटिएका कार्यपालका मुनिकाहरू जुन क्षेत्रीय सभासदहरू छन् है, पार्टीका क्याडरहरू, युवा शक्ति सबैसँग मिल्छ नि त।
हजुर हजुर हजुर,
यो प्रधानज्यूलाई कहाँबाट आएको डेभिडज्यू तपाईँ?
होइन अब त्यो म प्रधान हुनुभन्दा अगाडि पनि सबै चिनेको हामी एउटा गाउँले है, गोरुबथानवासी होइन। अब म चाहिँ त्यो अब जस्तै अब हाम्रो एकजना कोही हुनुहुन्छ अब जस्तै अरुण हाम्रो है, उहाँ युथको, हजुर युथको के हुनुहुन्छ होइन, उहाँलाई म त्यो उयसमा हेर्दिनँ नि, म त मेरो साथी हो नि होइन।
एकदम अरुण बुङछेन। हजुर हजुर।
रतन दाजु बिजिपिएमको मात्रै के अरे सभासद होइन नि त, मेरो पनि हो नि त। मैले उहाँलाई सायद भोट हालिनँ होला होइन, तर मेरो पनि हो नि त, मेरो काम उहाँले गर्नुपर्छ होइन। म चाहिँ त्यो सोच राख्छु। म चाहिँ कुनै पार्टीलाई त्यो यो पार्टी ऊ यो पार्टी, त्यो चाहिँ मेरोमा चाहिँ त्यो हेर्ने दृष्टिकोण चाहिँ एउटै छ, सबैलाई एउटै छ।
एउटै छ।
हजुर,
तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 21औं प्रस्तुतिमा आज हामी दालिम ग्राम पञ्चायतका प्रधान डेविड विश्व दिपेनज्यूसँग कुराकानी गरिरहेको छौँ। 1 घन्टा 24 मिनट हुन आँट्यो, रमाइलो कुराकानी। हामी एउटा परिवार जस्तो बात एउटा प्रतिक्रिया आएछन्। रञ्जन राई, साह्रै राम्रो विचार प्रधानजी, धन्यवाद रञ्जनजी।
हुन्छ, एकदमै साथीलाई धन्यवाद।
रञ्जनजी प्रधानज्यूको सोच, म पनि त्यही ग्राम पञ्चायत, उहाँको राम्रो सोच सुन्दैछु। कार्यकारी सभासद रतन थापाज्यू मेरो एकदम साथी है, मिल्ने, के भन्छ तपाईँलाई घरिघरि भेटेर आउन हौ, मिलेर काम गरौँ न भन्दैन?
हजुर हजुर, त्यस्तो त सायद उहाँले चाहिँ अहिलेसम्म म बसेँ धेरैचोटि उहाँसँग यो विषय लिएर पनि हो, मैले वचन पनि उहाँलाई कतिवटा दिएको पनि थिएँ होइन, तर आउँछु भनेर चाहिँ होइन फेरि होइन, हामी मिलेर काम गर्नुपर्छ हैट भन्नु। उहाँ त एकदमै मलाई आफ्नो भाइ जस्तो गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ मलाई।
तर पनि नि सुन्नुहोस् न,
हजुर,
कतिले रतनजीलाई मन पराउँदैन, कारण किन?
अब मैले चाहिँ अहिलेसम्म सुनेको छुइनँ।
होइन, अब कोही कोही त होला नि, अब तपाईँले कता
हजुर, कोही कोही होला सायद, तर मैसँग हिँड्ने पनि उहाँको विरोधी मेरो साथीहरू हो नि त होइन, म पनि विरोधी हो। तर मेरै साथीहरूले पनि अब पहिलादेखि अब स्पोर्ट्सतिर पनि उहाँले धेरै एउटा अब एउटा सामाजिक मान्छे भनेर उहाँहरूले भनिराखेको हुनुहुन्छ मलाई चाहिँ।
है,
हजुर, मैले चाहिँ अहिलेसम्म सायद अब होला, अब गएर कुरा गर्ने, अब हाम्रो त्यो त्यस्तो व्यक्तिहरूसँग हाम्रो सायद भेटघाट नभएर समय नभएर पनि होला नसुनेको।
तपाईँबाट मैले कुरा फुस्काउनु खोजेको, फुस्काउनु भएन। रतनजीलाई धेरैले मन पराउँछ भन्नुको अर्थ क्या, मैले मन पराउँछन् अहिलेसम्म मसँग जति पनि हिँड्नुहुन्छ सबैले मन पराउँछ।
मन पराउँछ। हजुर
मलाई त लाइफमा म भन्छु रतनजी, तपाईँ मेरो एकदम साथी, कार्यकारी सभासद 43 नम्बर समष्टि, म तपाईँलाई बधाई पनि दिन्छु।
हजुर हजुर
कतिजनाले क्या मलाई नै फोन गरिदिनु भन्छ, अब उहाँले कतिवटा रिसिभ गर्नुहुन्न, त्यो व्यस्तता है अब हुन्छ।
हजुर हजुर हजुर
म भन्छु त म सबै गरिदिनु। पहिला पो मेरो साथी, उहाँ त अहिले एक्जिक्युटिभ सभासद, अब नाता त मेरो छ नि, तर उहाँ एक्जिक्युटिभ सभासद, मैले पनि त इज्जत गर्नु पर्यो।
हजुर
तपाईँ प्रधान भनेर तपाईँको ठाउँमा आएर म ठ्याट्टै बस्नु भएन नि त। मेरो पहिला भाइ, अहिले तपाईँ प्रधान, तपाईँ यहाँ म पर बस्नु पर्यो।
हजुर,
अब कुनै दिन मेरो अफिस बन्यो नमस्ते गोरुबथानको भने म यहाँ तपाईँ त्यहाँ बस्नु, त्यो त सिस्टम छ नि त।
सिस्टम हो नि। हजुर,
हामी सिस्टममा चाहिँ फेल खान्छौँ नि।
एकदमै सिस्टम चाहिँ, सिस्टममा चल्यो भने सबै कुरो हुन्छ होइन, यहाँनिर नहुने भनेको केही पनि छैन, तर सिस्टममा चाहिँ हुनुपर्छ।
सिस्टम फेल भएर गोर्खाले नपाएकोलाई के भन्न चाहनुहुन्छ?
एकदमै हो नि। मैले त्यो स्वर्गीय मदन तामाङज्यूको एउटा हेरेको थिएँ भिडियो कि, उहाँले भन्नुहुँदै थियो कि सरकार चाहिँ कोही पनि होइन अरे कि, सरकार चाहिँ कोही होइन, जनता नै सचेत र दरिलो हुनुपर्छ। जनताले चाह्यो भने सरकार त आजको भोलि नै रोडमा पुऱ्याइदिन्छ नि त होइन होइन।
हो हो,
उहाँको त्यो मैले हेरेको थिएँ, एकदम मजा लागेको, बिचरा उहाँ बितेर जानुभयो है। अन्त सरकार त केही पनि होइन भनेर उहाँले भन्नुभएको थियो, त्यो चाहिँ एकदमै मन परेको कि मलाई।
सरकार केही होइन, जनता नै हो नि त।
हजुर, जनता नै सचेत हुनु पऱ्यो, एक हुनु पऱ्यो होइन, त चाहिँ हुन्छ गोर्खाल्यान्ड जस्तो मलाई लाग्छ।
GP1 को प्रधान निमाजीसँग पनि मैले एउटा प्रश्न तेर्साएको थिएँ कि तपाईँलाई तेर्साएँ, अर्को साल एमएलए भोट गोरुबथानले एमएलए टिकट पाउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर,
एमएलएको, किनभने भिक्टिमाइज हुन्छ नि त जहिले।
म जहिले पनि त्यो कुरो धेरै सोच्छु होइन, गोरुबथानले पाउनुपर्ने हो। तर अब माथि कालिम्पोङमा अब के हुन्छ, अब हाम्रो त गोरुबथान त भोटर्सको उयसले हेरौँ भने त कम्ती छौँ हामी, त्यसले पनि होला सायद अब।
होइन र पनि 43, 44, 45ले नै लास्टमा गएर चाहिँ जिताउँछ नि त, यहीँको भोटले नै धेरै धेरैले जिताउँछन् कि। तर गोरुबथान किनभने के भएको हेपिएको जस्तो लाग्दैन?
हजुर, त्यो त एकदमै हेपेको जस्तो लाग्छ नि। अब योपालि हेरौँ न एमएलएमा सायद मैले
निमाजीले त पाउनुपर्छ भन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मैले त घानाको नै सुनेको, गहीँ गहीँ छ भनेर पनि सुनेको हो, तर अब सायद सत्तारूढ दलबाट त होइन होला, इन्डिपेन्डेन्टहरू होला अब त्यो चाहिँ।
गोरुबथानबाट नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बाट नै एमएलए को टिकट पायो भने डेविड विश्व के गर्छन्?
हजुर,
सघाउँछन् उहाँलाई?
अब म त इन्डिपेन्डेन्ट हो र हामीले चाहेको जस्तो व्यक्ति आयो भने हामी खुलेआम हामी त बुथ जिताउने हो नि, एकदम जिताउँछौँ हामी।
बुझ्छ जिताउने तर गोरुबथानको राम्रो हुनु पर्यो,
राम्रो व्यक्ति हुनु पऱ्यो, बिजिपिएमको होस् कि बिजिपिएफको होस् कि इन्डिपेन्डेन्ट होस् होइन, तर हामी त्यति बेला कतिवटा बुथ जिताउनुपर्छ, जुनै पार्टीलाई होस् जित्ने खालको चाहिँ आउनु पऱ्यो।
तर जित्ने खालको चाहिँ आउनु पर्यो, हार्ने खालको बुझ जिताइँदैन।
हार्ने खालको भन्ने चाहिँ अब सिचुएसन बुझिन्छ नि त होइन। तर गोरुबथानको जो पनि हुन्छ राम्रो व्यक्ति आओस् होइन, हामी तयार छौँ, जुनै पार्टीबाट आओस्।
सायद 13वटा समष्टि कालिम्पोङमा दबदबा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै है
हजुर, हजुर हजुर हजुर।
जस्तो लाग्दैन
अब त्यो चाहिँ अहिले चाहिँ फिलहाल, तर यता अजय एडवर्ड पनि निकै अब माथि माथि अब हुँदैछ होइन।
अहिले हाल
अब त्यो चाहिँ अब जनतालाई छोडिदिनु पऱ्यो होला। अब हामी अहिले यहाँनिर प्लाट्टै भनेर भरे अर्को कसले जितिरहेको हुन्छ होइन, तर अब
जनतालाई। तर एमएलए को टिकट चाहिँ गोरुबथानले पाउनुपर्छ।
गोरुबथानले पाउनुपर्छ। यो चाहिँ अब अहिलेसम्म अब कति चाहिँ भयो होला एमएलए इलेक्सन भएको है, अहिलेसम्म पाइएको छैन।
आउनुपर्छ।
तपाईँभन्दा म ठुलो, मलाई थाहा छैन।
कतिवटा एमएलए गयो गयो, खालि कालिम्पोङकैमा त हामीले त कतिजना देख्यौँ पनि है, देखिएन नि, भोट मात्रै लाग्यो।
कति गयो त है, देखिएन नि, भोट मात्रै लगाइयो।
अब त्यो गौलन लेप्चादेखि लगाएको मैले, तपाईँले लाउनु भयो होला त्यो फर्स्ट इलेक्सन मैले गौलन लेप्चालाई लगाएको, यहाँ गोरुबथान हाई स्कुल आउनु पर्थ्यो
अब मैले लाएँ त्यति बेला, तर पछाडि गौलन लेप्चा हेर्नुभयो
त्यति बेला फर्स्ट इलेक्सन कहिले पनि देखिनँ मैले।
है, रुदेन सर चाहिँ धन्य देख्नुभयो।
हजुर, रुदेन सरसँग त हामी कति ताल माथि दिशामा हामीले ट्रेनिङहरू पनि गऱ्यौँ उहाँसँग त।
रुदेन सर कस्तो लाग्छ तपाईँको विचारमा?
अब रुदेन सरको जुन चाहिँ कामहरू गराइ त ठिकै छ, तर म त्यस्तो नजिक छैन उहाँसँग, बातचित त्यस्तो केही छैन।
म पनि नजिक त छैन, तर उहाँले एकदम परिचय राम्रो है, एकदम एज अ च्यानलको है, उहाँको सेक्युरिटीहरूले पनि मलाई छोडिदिइहाल्नुहुन्छ क्या।
हजुर हजुर हजुर
उहाँसँग पनि मेरो एकदम राम्रो है। अब मेरो नाता त छैन, तर एकदमै नजिकको भनेको चाहिँ सभासद महोदय, समितिको सभापति मामा, अब उहाँ त आफ्नो परिहाले है।
एकदम हजुर हजुर सेम सेम, म पनि त्यति हो।
त्यतिकै उन्नति गर्नुपर्छ भने पक्ष विपक्ष मिल्नुपर्छ जस्तो लाग्दैन? गाउँमा उन्नति गर्नुपर्छ।
म त्यही जहिले पनि भन्छु, हाम्रोमा जत्तिकै इलेक्सनको बेलामा होस् होइन, लडाइँ झगडा कता कता लाओस्, तर हाम्रोमा पर्दाखेरि बिहा मरौ कुनै काम गर्दाखेरि हामी एकजुट भएर हामी चाहिँ काम गर्छौँ।
अहिले गैरी गाउँमा पक्ष विपक्ष हराएर गयो, उन्नति।
त्यो हराएर गयो, हराएर गयो भनेर
कालोपत्रे यस्तो दामी बाटो बनाउनु भयो कि पक्ष विपक्ष दुइटै निस्किनु है।
निस्क्यौँ त हामी, उहाँहरू पनि हामी निस्क्यौँ, म त निस्केँ नै। अब एजेन्सीलाई भनेँ मैले यसरी गरिदिनु यसरी गरिदिनु, उहाँहरूले गरिदिनु भयो। अझै एउटा कलपट त्यो भत्किनु आँटेको छ, मैले हिजो मात्रै एजेन्सीसँग अस्तिको दिन होला सायद कुरा गर्दा एकदम भाइ म त्यो गरिदिन्छु भनेर उहाँले वचन दिइराख्नु भएको छ, गरिदिनु एकदमै उहाँले वचन दिनुभएको छ।
गरिदिनु हुँदैछ, खुसी हुनुहुन्छ।
कम्ती हो, सानो एउटा वाल लाउनु छ, त्यो पनि वचन दिइराख्नु भएको छ।
त्यस्तो
हजुर,
सोच कहाँबाट आउँछ? पिएम छैन, आफै गर्नुपर्ने नि त।
अब
एकैचोटि गाडी कुदाउने मान्छे नेतृत्व भएर यो ठाउँमा बस्दा सोच कसरी ल्याउनु
होइन त्यो मोटामोटी अब जनताले सिकाइहाल्दो रहेछ हौ।
है?
बिहान आएर म यहाँ अफिसमा बस्छु, आएर अब के छ अब उहाँको एउटा राख्नुहुन्छ त्यो म दिमागमा अथवा लेखेर उहाँले देखाउँछ त्यो राख्छु। एउटा फाइल छ मेरो, घरमा गएर एकछिन हेरेर अब के के छ होइन, के के गर्नुपर्ने, मैले बेसी पनि टाइम म दिँदिनँ, 1 घन्टा जस्तो नानीहरूसँग बसेर
पोल सुनाउने जनता आउँदैन?
पोल सुनाउने थुप्रो छ मेरोमा त्यो एप्लिकेसन।
पोल सुनाउने त्यो पोल कसको ल्याउँछ?
हजुर, अब कोही एजेन्सी हुन्छ, कसैको के झगडा, कसैको के त्यस्तो, र म अहिलेसम्म मोटामोटी अब हल गरिरहेको छु, समस्याको हल चाहिँ भइराखेको छ।
एजेन्सी पनि त पोल सुनाउँछन् होला नि।
त्यो चाहिँ अब म त्यस्तो प्रायोरिटी लिँदिनँ। तपाईँ अब जस्तै इक्जाम्पल एकजना एजेन्सी भयो, तपाईँको जे छ आएर राख्नुहोस्, उहाँ आउनुहुन्छ अर्को एजेन्सी, उहाँसँग त्यही पाराले।
प्रधान भयो योपालि त मलाई काम दिनुपर्छ भनेर आउँदैन।
होइन, त्यो हाम्रोमा चाहिँ अब के हुन्छ भने पहिला निकाल्ने हो, त्यहाँदेखि टकटक को को गर्ने काम। पहिला चाहिँ पुरो बिलो बिलोमा भयो हाम्रो काम, तर योपालिदेखि चाहिँ मैले जस्तै 20वटा काम निस्क्यो, कतिजना छ एजेन्सी, तिमी यो गर यो गर यो गर भनेर म मिलाउँदैछु, अहिले चाहिँ मिल्दै आउँदैछ।
एकदम बधाई छ।
हजुर धन्यवाद।
एकदम होइन, यसरी मिलाउनु गाह्रो नि।
आम्माम गाह्रो नि अब, पहिला मिलाएर हालिदियो हो, अर्कोले प्लाट्ट बिलोमा हालिदिँदो रहेछ, अर्कोले काम पाउँछ, त्यो मिलाउने
बिलोमा झऱ्यो भने त काम राम्रो भएन नि त।
काम राम्रो भएन नि।
कति पर्सेन्टसम्म बिलोमा झऱ्यो?
योपालि हाम्रो 20%सम्म झऱ्यो,
आम्मा, 1 लाखमा 20,000, 10 लाखको 2 लाख, त्यो पैसा त सरकारकोमा गयो।
20,000 गयो, त्यसै गयो 2 लाख सरकारको।
अर्को पालि त 12 लाखको भनेदेखि 10 लाखमा दिन्छ नि फेरि।
फेरि त्यसमा फेरि के रहेछ भने जस्तै योपालि हामीलाई 20 लाख पैसा दिएको छ सरकारले, हामीले 5 लाख फर्कायौँ, त्यो 15 लाखको अनुसारले अर्को पालि हामीलाई बजेट दिँदो रहेछ। फेरि त्यो 20 लाखको भन्दा बेसी भेट्थ्यौँ नि हामी, अब त्यहाँ पनि हामी कम्ती चुक्दो रहेछौँ, त्यो पनि रहेछ हामीलाई बिलोमा काम गर्नु चाहिँ।
त्यस्तो प्रकार
त्यस्तो जति हामीले पैसा सरकारले दिएको चलाउनु सक्यौँ त्यति बढाएर दिँदो रहेछ।
त्यति राम्रो। अब बिलो अब 2 लाख गयो भने त 10 लाख भयो, अर्को पालि त त्यस 10को 8 दिन्छ, बरु 6, किनभने यसले काम गर्छ नि त।
अन्त आफै गयो 5 लाख फेरि 10 लाख 8 दिन्छ, 6 गर्छ नि त,
घरबाट सौदा गर्नु पठाउँदाखेरि 500 रुपियाँको सौदा गरेर ले भनेर 200 गर्नु, अर्को पालि त परिवार त 200 दिन्छ नि त।
200 दिन्छ, त्यस्तै हो, सेम रहेछ। अन्त योपालि चाहिँ अब म मिलाउँदैछु भनेर।
मिलाउनु हुँदैछ।
हजुर,
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 21औं प्रस्तुति। हामी निकै रमाइलो कुराकानी प्रधानज्यूसँग गरिरहेका छौँ, एकदम रमाइलो भइरहेको छ। हामी 1 घन्टा 34 मिनट, 1.5 घन्टा होइन है, अब 1.5 घन्टा जतिले पनि हेरिराख्नु भएछ मुरी मुरी धन्यवाद।
1.5 घन्टा भयो।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 21औं प्रस्तुति। हाम्रो 10K followers भएपछि सुरुवात गर्छौँ भनेको झन्डै झन्डै अब 11K पुग्नु आँट्यो। 100 जना जस्तोले फलो गरिदिनु भने 11 पुग्छ। 11K follow गर्नुभएको छैन भने तपाईँहरूले फलो गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरा यहाँ सहयोगीले के देखाइरहेका छन्, 10K
20,000 जनाले फलो गरे पनि पुगिहाल्छ।
हामीले 20 जनाले फलो गरे पुग्छ भने एकदम
20 जनाले खालि 20। ल मेरोबाट पनि 20 जना तपाईँहरू जो कोही हुनुहुन्छ है, तपाईँहरूले एकदमै लाइक कमेन्ट सेयर गरेर तपाईँहरूले गरिदिनुहोस् है।
के पुग्छ 11,000।
11K पुग्छ है। फेरि हामी यसरी नै रमाइलो गफ गफ गरौँ है 11K पुगेपछि।
अनिल राई, अतित राई नाइस भन्नुहुँदैछ, धन्यवाद अतितजी एकदमै।
एकदमै धन्यवाद साथीलाई।
एउटा कुरो क्या डेभिडजी, कपी पेस्ट न्युज चलाउँदैनौँ नमस्ते गोरुबथानले, कस्तो लाग्छ तपाईँलाई?
हजुर, कपी
अरूको चोर्दैनौँ, कोही कोही चोर्नुपर्छ, बनाइदिनुपर्छ भनेर।
त्यही त अघि मैले तपाईँलाई फर्स्ट पनि भने होइन, यो चाहिँ ओरिजिनल हो नि त। तपाईँ जहाँ कसैले चाहिँ के गर्छ, भिडियो पठाइ माग्छ है, कतिले त अर्कोलाई, तर तपाईँ चाहिँ गएर है तपाईँको जति पनि सहयोगी भाइहरू हुनुहुन्छ है, उहाँ भाइहरू पनि एकदमै राम्रो गएर खटेर है बसेर गर्नुहुन्छ सानो सानो प्रोग्राममा पनि। त्यो कपी पेस्ट चाहिँ एकदमै तपाईँहरूकोबाट हुँदैन, यसको चाहिँ एकदमै तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। धेरै वर्ष पछाडि उद्घोषणा गरियो हिजो, कस्तो सुन्दै थियो प्रधानज्यू?
हिजो सँगै थियो एकदम होइन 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 नि, तपाईँहरूलाई त अब एउटा बोल्ने आदत बसिसकेको छ, तपाईँहरूलाई त्यो त सिम्पल दामी सुन्यो।
होइन, अब सही कुरो भन्नुहोस्, किनभने गाह्रो भयो, यस्तो भयो क्या। होइन, आदत भनेको चाहिँ प्रश्न तेर्साउने मात्रै नि त।
झन् झन् तपाईँले लामो दिइहाल्नु पर्ने भरत विश्वज्यूलाई त प्रश्न दिनुहुँदै थियो।
होइन, कुनै पनि कुरोको नयाँ आयाम सुरु गर्नुपर्छ नि।
हजुर हजुर
अब उद्घोषणा भनेको मैले ट्रेनिङ गरेको धेरै वर्ष अगाडि, 15-20 वर्ष अगाडि झन्डै मैले ट्रेनिङ गरेको।
हजुर
उद्घोषणाको एउटा ट्र्याक हुन्छ क्या, कार्यक्रम सञ्चालन गर्दै लाँदाखेरि कसलाई कहाँ गएर प्रश्न तेर्साउनु पर्छ त्यो पनि हुँदो रहेछ।
हजुर हजुर।
त्यो चाहिँ मैले हिजो लिएको नि। अब त्यो सायद गोरुबथानको इतिहासमा त्यो छैन, पहिलोपल्ट।
छैन छैन छैन। त्यहाँ हिजो ऊ त अब अरू उद्घोषक भए सिधै उसलाई बोल्नु दिन्थ्यो, उहाँको हामीले त्यति जान्ने मौकै पाउँथ्यौँ नि,
फेरि एक्लै बोल्दा त गाह्रो भयो नि त।
गाह्रो भयो। हजुर।
अब तपाईँ चाहिँ नमस्ते गोरुबथानको पेजमा छोडिदियो भने के बोल्नुहुन्छ?
के बोल्ने केही न केही।
है, त्यस्तो हुन्छ।
हजुर
धन्यवाद हिजो है, एकदम जसले पनि हिजो उद्घोषणा मेरो सुन्नुभयो, अब तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन, मैले धेरै वर्ष पछाडि मैले उद्घोषणा गरेको, तपाईँहरूले हेर्नुभयो भने के असुविधा भएको छ प्रतिक्रिया लेखिदिने म अनुरोध गर्न चाहन्छु।
हजुर।
हामी निकै लामो कुराकानी गऱ्यौँ, रमाइलो भइरहेको छ। अगम राई आउनुभयो माइलो बस्ती।
ए हजुर, बिहान बिहान नै बात भएको मेरो।
अगमजी एकदम स्वागत छ। प्रधान साहेब साथै साथी योगेशलाई नमस्कार। जनसेवा नै निस्वार्थ भावना गर्न निवेदन अनि हौसला मेरोबाट। धन्यवाद। लो के हो
हुन्छ, एकदमै धन्यवाद दाजुलाई,
अगमज्यू एकदम सामाजिक कार्यकर्ता
एकदमै एकदमै मेरो बात भइरहन्छ उहाँसँग।
है।
हजुर, उहाँ अब एउटा डिआइबीमा पनि हुनुहुन्छ, कतिवटा तालमेल हामीसँग।
होइन, डिआइबी अलग, सामाजिक कार्यकर्ता अलग।
हजुर एकदमै एकदमै। होइन, मसँग चाहिँ अलिकति जोडिएकोले गर्दाखेरि।
डिआइबी भनेर मसँग मेरो एकदम साइनोले बाङ्गा काका हो, मेरो काका मेरो है, तर अब उहाँलाई म साथी नै भन्छु।
ए बाङ्गा है। हजुर हजुर
डम्बर राई पनि मेरो बाङ्गा, तर म डम्बर सर भन्छु किनभने मेरो आफन्तहरू उहाँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि एकदम राम्रो। मैले अगमजी अस्ति पनि भनेको थिएँ सानी बनाउनुपर्छ भनेर, एकदम सानी हामी बनाउनुपर्छ। आपद विपद सङ्कट बनाएका थियौँ, उहाँले धेरै हेल्प गर्नुभएको थियो क्या, सहयोग।
हजुर हजुर
म त्यो दिन भुल्दिनँ, तपाईँलाई म धन्यवाद। हामी गोरुबथानलाई क्या टारलाई एउटा इतिहासमा अर्को इतिहास रचौँ भनेर नि प्रधानज्यू आपद विपद सङ्कट भाग 2 बनाउने इच्छा लागेको छ क्या।
हजुर हजुर एकदमै एकदमै। भाग 2 है।
भाग 2 किनभने बनाउनु पर्ने 4 वर्ष भयो है हामीले त्यसलाई गरेको सेकेन्ड पार्ट।
हजुर
तर असुविधा के भयो भने फाइनेन्सको धेरै खर्च हुँदो रहेछ क्या। हामी ठुलो प्रोडक्सन हाउस पनि होइन, हामी एड पनि उठाउँदैनौँ, केही पनि उठाउँदैनौँ। मेरो बलबुतेमा चल्छ, मैले एडिटरहरूलाई म केही दिँदैन, यहाँ प्रदर्शन
मलाई थाहा छ। हजुर हजुर ए
हुनुहुन्छ केही हुँदैन। म कोही कोही बेला यसो रिचार्ज गर्ने पैसा 1-2 रुपियाँ दिन्छु, सफा कुरा, कति भाडा लाग्यो भनेर म सोध्छु है, छ भने छ, छैन भने छैन।
सफा। हजुर हजुर। होइन, तपाईँहरूले अहिले सङ्घर्ष गर्नुहुँदैछ है, तर एउटा सङ्घर्षको फल चाहिँ मिठो हुन्छ अरे कि। सायद अब एउटा यो गोरुबथानले अब तपाईँहरूलाई पनि एउटा केही त सोचेको होला नि त, जस्तै म है, अरू पनि हुनुहुन्छ एउटा इलेक्टेड बडीहरू है, एउटा सामाजिकमा पनि खट्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि केही सोच्नु भएको होला है। र यसमा हामी अलिकति छलफल गर्नेछौँ।
धन्यवाद। एकदम होइन, किनभनेदेखि गोरुबथानलाई अगाडि बढाउँ भन्ने सोच, म पैसा कमाउनु भन्ने होइन नि, म त एकदम म पैसा कमाउँछु भनेर च्यानलमा निस्केको पनि होइन।
होइन होइन, मलाई थाहा छ तपाईँ।
प्रोफेसन म रिपोर्टर, म त्यो जर्नलिजम लिएर पढेको पनि होइन, पछाडि गएर गरियो ट्रेनिङ।
हजुर हजुर,
तर अब ट्रेनिङ चाहिँ अलिक खतरै हुँदो रहेछ क्या।
खतरै हुँदो रहेछ है।
तपाईँ यो प्रधानको चौकीमा बसेर ट्रेनिङ खतरै भयो होला नि।
हाम्रो धेरै भयो भने दार्जिलिङ, कालिम्पोङ, गोरुबथानमा त झन् अब कति भयो भयो हो। अझै कलकत्ता लाने कुरा अझै छ, अझै छ, गाह्रो छ, अझै छ, अझै ट्रेनिङ भन्दैछ हामीलाई।
अझै छ, गाह्रो गाह्रो छ। यो चौकी कतिको गाह्रो चौकी?
यो चौकी अब सबैलाई चित्त बुझाउनु चाहिँ नसकिँदो रहेछ यहाँ बसेर। अन्त अब गाह्रै हो जहाँसम्म लाग्छ, अब गाह्रै छ, महागाह्रो छ,
महागाह्रो। 5,500 जनालाई बुझाउनु गाह्रो नि।
गाह्रो हुन्छ हजुर।
दिनमा कतिसँग जनसम्पर्क हुन्छ कार्यालयमा?
त्यस्तो अब हाम्रो एउटा ठुल्ठुलो अब केही प्रोग्रामहरू हुँदा त अब थुप्रै आउनुहुन्छ होइन, तर अरू बेला चाहिँ अब र पनि 10 जनादेखि त एबभै आउँछ, 10 जनादेखि मुनि।
के भन्ने आउँछन्?
अब कोही अब एप्लिकेसनहरू धेरै प्रकारको लिएर आउने हुन्छ, अब कोही चाहिँ अब इन्कम रेसिडेन्ट, कसैको के त्यस्तै अब समस्या लिएर आउनुहुन्छ।
सुन्नुहोस् न, पहिला पहिला एउटा कुरा भन्छु, त्यो जसमा परिवारको head of the department death हुन्थ्यो नि, मर्थ्यो, मृत्यु भएपछि त्यसको सहुलियत पाउँथ्यो नि।
हजुर।
अहिले गभर्मेन्टबाट त्यो सहुलियत छ कि बन्द भयो? तपाईँलाई थाहा भयो कि भएन?
होइन होइन, कुन चाहिँ?
जसमा परिवारको सबैभन्दा ठुलो पाउँछ नि,
पाउँछ त, त्यो पाउँछ, पाउँछ, त्यो पाउँछ। अन्त अहिले तपाईँको
कतिजना जस्तोको पाउँछ? धेरैको
अहिले पनि जति पनि अब म यहाँ अनलाइन उयसबाटै भन्दैछु, जो जो पनि एक वर्षदेखि अगाडि घरको अब बाउ बितेको छ है र उहाँ आमा हुनुहुन्छ भने उहाँले 40,000 गरेर पाउँछ।
पाउँछ नि, पाउँछ
अहिले पनि म यसको पनि कागजपत्रहरू उठाउनु पर्ने छ, एक वर्षदेखि यताको।
है। यता पहिला पनि पाउँथेँ क्या, तर अभाग्यवश मेरो बाबाको पाएन।
हजुर, अहिले पाएन है तपाईँको।
राजेन सरले यति पाएन पाएन।
अहिले मलाई त्यसको पनि मेरा गैरी गाउँमा पनि धेरैवटा जनाको छ र अरूलाई पनि म यो ग्रुपमा पनि लाउँछु, ग्रुपमा हालेँ हिजो मात्रै मलाई पनि मेसेज आएको छ यसको।
मेरो बाबाको बिचरा राजेन सरले मलाई नै है भनेर, तर मेरो बाबाको पाएन। अब मेरो मात्रै पाएन भने अब कसको पाएन।
पाएन नि,
राजेन सरले चाहिँ कन्फर्म पाउँछ भनेको, तर त्यसको डकुमेन्ट्स पनि फर्केन क्या। के भयो त्यो त एकपल्ट निर्कोर गर्नुहोस्।
पाएन नि, के कारण नभए त हुन्छ, एकताल हेरौँ न, हुन्छ।
4 वर्ष अब न कहाँ मिसयुज भयो कि बिचरा राजेन सर पनि
नभए त साह्रै बेसी भएको छैन नि त है, 3-4 वर्ष भयो।
3-4 वर्ष है। अब यो कसरी होइन, मेरो बाबाको पाएन भनेर होइन के, अरूको पनि पाएन है।
हुन्छ, अरू पनि त हुनसक्छ होइन।
किनभनेदेखि त म पो अलिअलि यसो तपाईँहरूसँग सम्पर्क हुन्छ, मेरो बाबाको पाएन भनेर दुःख लाग्दो कुरो होइन क्या।
हजुर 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 हजुर,
तर अरूको पनि त मभन्दा तल्लो स्तरको पनि त होला है।
हुन्छ नि, किन हुँदैन।
उसलाई 40,000 त्यो परिवारले पाएको भए कति खुसी हुन्थ्यो होला होइन।
बहुत बहुत उसलाई एउटा गरिब परिवारलाई त 40,000 भनेको त भक्कु हो नि, धेरै काम गर्नु सक्छ नि
हेर्नुहोस् न, त्यसलाई रिभिजन गर्नु सक्छ भनेदेखि मेरो बाबाको नगरिदिए पनि अरूको रिभिजन गरिदिन्छु प्रधान सर।
होइन। होइन, हामीलाई चाहिँ एक वर्षदेखि यताको मात्रै अर्डर दिएको छ कि।
होइन, कसै कसैको हुनुसक्छ नि त।
हजुर, हुनसक्छ, म हेर्छु, म एकताल ब्लकमा बुझ्छु यो कुरा।
होइन, किनभने मैले लाइफमा भनेको, किनभने कतिलाई थाहा छैन नि त।
हजुर, थाहा छैन नि। अन्त अर्को हामी जब अब कोही पनि एउटा गरिब होस् बिपिएल क्याटेगोरीको, उहाँहरूले मलामी खर्च पनि समयव्यति भनिन्छ है, 2,000 गरेर हामी दिन्छौँ। मैले अहिलेसम्म म आएर 27 जनालाई मैले दिइसकेको छु।
मलामी खर्च 2000 भनेको नि आपद विपदमा त गाह्रो, एकदम कस्तो महत्त्व हुन्छ है।
हजुर, मलाई हजुर महत्त्व हुन्छ नि।
सुन्नुहोस् न, तपाईँ एउटा प्रधानको चौकीमा बस्नु भएको छ, म एज अ रिपोर्टर यहाँ बसेको छु।
हजुर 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 हजुर,
कुनै दिन त हाम्रो पैसा हुँदैन, सफा कुरो।
हुँदैन, सफा कुरो। हजुर,
त्यति बेला चाहिँ तपाईँकोमा 2000 रुपियाँ आयो भने त्यसको महत्त्व कति हुन्छ त?
कति हुन्छ?
तपाईँ र मेरोमा प्रशस्त पैसा छ भनेर आमले सोध्छ होला नि त, तर हाम्रोमा त्यो त आफ्नो बेत हामीलाई थाहा छ नि, होइन होइन।
हजुर, सोच्छ। हजुर
2000 रुपियाँ झन् मुर्दामाथि कात्रो भन्छ, त्यसलाई पाउँदाखेरि कति खुसी हुन्छ होला।
हजुर, खुसी हुन्छ मान्छे, सरकारले दिएको हो होइन।
अरू के के पाउँछ त ग्राम पञ्चायतबाट त्यस्तो?
त्यस्तो सहुलियत सहुलियत हालमा नगद भनेको चाहिँ त्यो दुईवटा मात्रै हो, अन्त अरू त सबै अब अनलाइनै हो।
हजुर, हाल अनलाइन
अन्त जति छ हजुर, रिलिफ त अहिले चामल आइरहेको छ र बाँडी पनि सक्यो।
रिलिफमा आउँछ नि, कस्तोलाई दिन्छ?
त्यो चाहिँ हामी विशेष चाहिँ अब अपाङ्गहरू, ह्यान्डिक्यापलाई हामी प्रायोरिटी दिन्छौँ। अनि जो अब एकदमै त्यो घरमा अब नानीहरू मात्रै छ है, बाउआमा बुढाबुढी, लुला लङ्गडा होइन, त्यस्तोहरूलाई चाहिँ हामी हेरेर म चाहिँ यस्तो गर्छु। जस्तो 18 कुइन्टल आउँछ हाम्रोमा, प्रायः प्रायः 18 कुइन्टल आउँछ एकतालमा। आउँदाखेरि सबै मेम्बरहरूलाई बराबर गाउँमै लगेर तिमीहरू आफ्नो आफ्नो को को छ पालैपिलो पनि एउटा रेजिस्टर पनि सबले बनाएको छ गाउँमा, उहाँहरूले दिन्छ। रुँदै अब त्यो कपडा सपडा आउँछ, अन्त तारपोलिनहरू।
अहिलेसम्म कति चाहिँ प्लास्टिक बाँड्नुभयो,
म आएर तपाईँको 700 800 जस्तो बाँडेँ
कस्तोलाई दिनुहुन्छ?
म त्यो प्रायः अब घर चुनेहरूलाई।
एकपल्ट तपाईँ हुनुहुन्थेन, एकजना यहाँ स्टाफ तपाईँको म भन्दिनँ, गाली गर्दै थियो क्या, यत्रो एन्ड्रोइड मोबाइल बोकेर आएर रहेछ, सुनको औँठीमा यत्रो चेन पनि लगायो, त्यो त प्लास्टिक माग्नु भएन नि है।
हजुर हजुर, त्यस्तो त भएन, त्यो त हेरेर दिनुपर्छ नि। अब जस्तै मरौहरू भयो होइन, इमर्जेन्सी पानी परेको हुन्छ होइन, त्यो कहाँ खोज्न जान्छ, त्यति बेला 4-5 वटा लगेर लु लगाऊ म दिइदिन्छु।
त्यसलाई रिटर्न
हजुर, रिटर्न पनि अब 50% मात्रै आउँछ नि।
एकजना यहाँको स्टाफले क्या, हाम्रो मान्छेले फेरि सरकारले दिन्छ भने सबैलाई चाहिन्छ नि,
हजुर हजुर हजुर, त्यो चाहिँ अब अलिकति बुझ्नुपर्छ कतिलाई। अब
गाह्रो छ।
कतिलाई चाहिँ फेरि अब यो गभर्मेन्टको के त्यो एउटा प्लास्टिक भए पनि अलिक लोभ पनि हुँदो रहेछ कि।
मलाई के दिनुहुने? हामी म र मेरा प्रदर्शन भाइ आउनुभएको छ है, हामीलाई के दिनुहुने?
हजुर, अब तपाईँहरूलाई भइहाल्छ नि।
त्यो होइन, रेला गरे होइन, भन्नुको अर्थ हामीले पाउनुपर्छ भन्ने होइन।
यस हजुर,
त्यो जुन 40,000 भनेको मैले पाइनँ भनेर मैले भनेको, म जस्तो थुप्रै होला नि त, हो कि नि त।
यस हुन्छ नि, किन हुँदैन।
म होइन निर्कोर गर्नु त तपाईँले सक्नुभयो नि है, त्यसले गर्दाखेरि चाहिँ पाउनुपर्छ भन्ने।
हजुर हजुर हजुर
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 21औं प्रस्तुति हामी 1 घन्टा 41 मिनट 45 सेकेन्ड बात गरिसकेका छौँ।
हजुर
यसलाई हामी डाउनलोड गरेर युट्युबमा लाउने मेरा भाइ, प्रिय भाइ प्रदर्शन राई, उहाँ मेरा सहयोगी हुनुहुन्छ, उहाँले लगाउनुहुन्छ। प्रतिक्रिया आएछ प्रभा राई, नमस्कार प्रधानज्यू साथै योगेश दाजुलाई नमस्कार।
हजुर, नमस्कार दिदी, नमस्कार।
प्रभा बहिनी एकदम माइला आपाको आमा, खतरा छुची है
हजुर हजुर, दिदी आउनुहुन्छ घरिघरि अफिसमा?
आउनुहुन्छ है।
हजुर
तर मैले उहाँसँग भनेको छु, साँच्चै छोराले बुहारी ल्याउँदैन त्यस्तो छुची गऱ्यो भने।
हजुर, मजाले खेल्नु भएको छ।
एकदम आमाको राम्रो भूमिका हाम्रो उदयमान कलाकारहरू।
हजुर हजुर
अब त उमेर गयो भने त उमेर कहाँ गएको छ, मभन्दा तपाईँ बहिनी हो भनेको नि। उमेरले केही गर्दैन। एकदम हाम्रो प्रदर्शन राईज्यूले बनाउनु भएको एकदम राम्रो खेल्नु भएको, त्यो एकदम राम्रो उहाँलाई लागेको।
हजुर,
Sanam Chamling, one of the most genuine and social worker Pradhan David da, I am proud of you, के भन्न चाहनुहुन्छ?
एकदमै अब धन्यवाद है। को भन्नुभयो सामान?
सनम चामलिङ, सनम चामलिङ, सनम चामलिङ, हजुर सनमजी तपाईँलाई धन्यवाद।
ए, एकदमै धन्यवाद छ।
एकदम तपाईँले प्रधान हाम्रो पनि हो, तपाईँको पनि, हामी एउटै ठाउँका छौँ, एकदम तपाईँलाई पनि धन्यवाद। विशेष अहिलेसम्म जतिले पनि हेरिराख्नु भएको छ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी दालिम ग्राम पञ्चायतको प्रधानसँग कुराकानी गरिरहेका छौँ, एकदमै रमाइलो कुराकानी, झन्डै झन्डै अब 2 घन्टा हुन आँट्यो, रमाइलो कुराकानी।
हजुर हजुर
हामी अन्त अन्ततिर छौँ है, फेरि कुराकानी गर्नु पऱ्यो नि, आधा स्वर साझाको हुन्छ है, किनभने एकै सकियो भने त गाह्रो नि त है।
हजुर हजुर हजुर।
है सुन्नुहोस् न, सोच कस्तो राखिराख्नुहुन्छ, राति कति बेला सोच्नुहुन्छ यसो गर्नुपर्छ उसो गर्नुपर्छ यता जानुपर्छ भनेर?
अब त्यो चाहिँ बेलुका नै अब खाना खाइन्छ 8 बजीतिर होइन, त्यहाँबाट एकछिन बसिन्छ, भोलिको प्रोग्रामहरू कहाँ छ के छ है सबै रेडी गरेर त्यहाँदेखि बिहान उठेर चाहिँ अब हुन्छ स्टार्ट।
डोनेसन कार्ड कतिको आउँछ?
त्यो चाहिँ नभन्नु मलाई, मान्छेले एउटा सम्मान गरेर दिएको है त्यसलाई।
होइन माग्छ त्यो धेरै, मलाई आउँछ है।
हजुर, तर आउँछ, धेरै आउँछ। हजुर आउँछ।
मलाई नि प्रधानजी हो, च्यानल भनेर सोच्दैन कि आफन्त भनेर, मलाई एकदमै खुसी लाग्छ, एकदम खुसी लाग्छ।
हजुर होइन, तपाईँ फेरि एकदमै जहाँ पनि पुग्नुहुन्छ।
जतिले पनि मलाई निम्तो दिनुहुन्छ
हजुर, मैले त सम्मान हो नि।
सम्मान, एकदमै मलाई खुसी लाग्छ क्या
हजुर हजुर, मलाई पनि खुसी लाग्छ, दिएन भने पनि बरु कता कता है ला मैले के पो गरेछु कि बा के पो भने कि जस्तो लाग्छ नि।
है। दालिम ग्राम पञ्चायतमा त तपाईँसँग मेरो धेरै भेट हुन्छ, अन्य ठाउँमा भेट हुन्छ है।
हजुर हजुर,
यो हामीले के मलाई बटुलेको त होला नि है।
अब त्यही हो होइन, अब मलाई अब बटुल्नु अब अरू त के छ र होइन, अब यतिको भइहाल्यो होइन, मलाई पनि बटुलौँ है, आउँदो जेनेरेसन हाम्रो नानीहरूलाई है अलिकति हामीले यो गरेको थिएँ योपट्टि जानुपर्छ है राम्रोपट्टि भन्नु चाहिँ बनाऊ भन्ने चाहिँ मेरो चाहिँ अब चाहना।
संस्कार सिकाउनेको निम्ति केही हुँदैनन्, अब जसमा नानीहरूलाई संस्कार हो है यस्तो हो भनेर जीपीले सिकाउनु पर्छ भनेर भन्दैन कसै कसै, किनभने पढाइ अलग्गै हो, संस्कार अलग्गै हो नि त।
अब त्यही त मैले अघि भनिहालेँ, अब त्यो पनि हाम्रो डिपार्टमेन्टमै आउँछ, आइसिडिएस छ है, आशा छ, एसएचजीहरूलाई पनि हामीले लिएर काम गर्नुपर्छ।
आशा
जो नानीहरू अब पढ्नै सक्दैन, जसको एकदमै कोही छैन होइन, कमाउने मान्छे छैन, त्यस्तो पनि एउटा एनजिओबाट अस्ति हामी एकताल बसेको थियौँ। त्यो नानीलाई जो छैन, जसको कोही पनि छैन पढाउने, त्यो नानीलाई महिनामा 4000 गरेर दिने, 4000 गरेर पढाइदिने।
ल एकदम बधाई छ तपाईँलाई है।
हुन्छ, त्यसको लागि मैले धेरैजनासँग कुरा गरेँ, तर त्यस्तो नानीहरू भेटेकै छुइनँ मैले।
दालिम ग्राम पञ्चायत अलिक एड गर्नुपर्छ हौ।
हजुर, मैले एड गरेँ, सबैलाई भनेको पनि छु हो। त्यस्तो एकदम छ भने त 4000मा त नानीको एक महिनाको खर्च त सायद निस्किन्छ।
हाई स्कुलमा त यस्तो सुविधासँग निस्किन्छ, मिड डे मिल दिन्छ, तपाईँलाई थाहा छ त, ड्रेस दिन्छ, किताब दिन्छ।
हजुर हजुर, थाहा छ, सबै त दिन्छ अहिले,
कुन क्लाससम्मकोलाई दिने रहेछ? 8।
जति पढ्नु सक्छ, जति पढ्नु सक्छ।
वाह, कुन चाहिँ एनजिओले दिने? त्यस्तो याद त भएन होला
त्यस्तो यादमा कालिम्पोङबाट आउनुभएको थियो, डिपार्टमेन्टकै हो उहाँ चाहिँ, चाइल्ड प्रोटेक्सनको डाइरेक्टर के हुनुहुन्छ हौ, सायद शरण राई के नाम थियो, मैले सेभ गरिरहेको छु।
है। जसले पनि तपाईँहरूलाई म धन्यवाद, एकदम न्युज पठाइदिनुहोस् है।
हजुर हजुर हजुर,
एउटा प्रतिक्रिया आयो, भीम रसाइली नमस्कार टु ब्रदर, धन्यवाद एकदम भीमजी, तपाईँलाई पनि नमस्कार है।
नमस्कार भाइ, नमस्कार।
निकै रमाइलो कुराकानी भइरहेको छ है।
हजुर हजुर,
अब सोच राम्रो हुनुपर्छ कि आफू राम्रो?
अब त्यो चाहिँ दुइटै, अब आफै त्यो कुमालेले हाँडी सर्काएको जस्तो सर्किनु त भएन होला, तर अब जहाँसम्म लाग्छ मलाई होइन, मान्छेसँग मलिन होइन, कोसँग नराम्रो नहौँ, राम्रो काम गरौँ भन्ने विचार चाहिँ जहिले पनि मेरोमा चाहिँ, त्यसलाई चाहिँ कसरी लडाउँ भन्ने चाहिँ त्यो चाहिँ मेरोमा कहिले पनि अब संस्कारै मैले सायद सिकिनँ होला है, त्यसले गर्दा पनि होला मलाई चाहिँ त्यो लाग्छ, कसैलाई नराम्रो नभन्नु नपरोस् होइन, राम्रो होस्, सबैसँग मिलिजुली होस् भन्ने चाहिँ मलाई लाग्छ।
प्रधानज्यूको भुँडी र घमण्ड नबढोस्
भुँडी चाहिँ बढ्दैछ कि अब घमण्ड चाहिँ अब एकदमै नहोस्।
यहाँ बसेर के
हजुर, होइन यहाँ बसेर पनि होइन, मलाई चाहिँ 2021-22मा होला हौ, 21मा हो, डेङ्गु भएको थियो।
त्यस पछाडि
डेङ्गु भएर हजुर यस्तो साह्रो भएको थियो, म सिलगढी नर्सिङ होमसम्म बसेँ। त्यति बेला चाहिँ अब इन्जेक्सन चाहिँ दुईपट्टिबाट लगाएको हो कि के भेट्यो भेट्यो, त्यहाँबाट चाहिँ यस्तो जिउ भएको, नभए त म 60-65 केजीको थिएँ, अहिले त 85हरू छ।
त्यो पनि अहिले कति हुनुहुन्छ? अलिक नेता हुनुपर्छ भने भुँडी बढेको होला हौ, किनभने होइन मभन्दा भाइ हुनुहुन्छ, मेरो छैन।
खै उमेरले पनि होला हौ। हजुर, म
किनभने नेतृत्व गर्ने मान्छे त अलिक भुँडी बढ्नु पऱ्यो अरे नि त, अलिक अब सिसिल खुट्टे त साह्रै भएन क्या। तर प्रधानज्यूको भुँडी र घमण्ड बढ्दैन। दालिम ग्राम पञ्चायतलाई उँभो लाउँछु भन्ने, 13.5 करोडभन्दा माथिको पानी गोरुबथान टारमा छर्छु भन्ने, प्रत्येकको घरमा पानी पुर्याउँछु भन्ने सोच उहाँको पुगोस्, म भगवान्सँग पनि प्रार्थना गर्छु। किन म दालिम ग्राम पञ्चायतको पनि हुँ र सम्पूर्ण नेतृत्व गर्नेको सोच तपाईँ जस्तो होस् डेभिडज्यू। 3 वर्षमा धेरै राम्रो राम्रो काम गर्नु परोस्, आसानीसँग बस्नु होस् है। 5 वर्ष पछाडि फेरि प्रधान भएर यही ठाउँमा बसेको हेर्न पाऊँ मेरो तर्फबाट है।
हजुर हजुर
मभन्दा उमेरमा सानो हुनुहुन्छ, मलाई खुसी लाग्छ है। रमाइलो कुराकानी हामी गऱ्यौँ, निकै रमाइलो, मजा आयो क्या। विभिन्न मानिसहरूसँग तपाईँको भेट हुन्छ, अध्ययन पनि गर्नुपर्ने तपाईँले पनि, मैले पनि अध्ययन गर्नुपर्ने है।
हजुर हजुर हजुर
अब गाह्रो छ,
हजुर हजुर, गाह्रो छ हजुर।
परिवारलाई समय दिनुहुन्छ।
परिवारलाई त समय, म त बिहान 10 बजे निस्किन्छु, बिहान 5 बजे उठ्छु, 5 बजे उठेर 10 बजीसम्म समय समय हुन्छ।
हजुर,
बेलुकामा अब त्यस्तो हाम्रो हुँदैन, अफिस टाइममा त अब 4 बजी निस्किहाल्छौँ।
अहिलेसम्म जतिले पनि हेरिराख्नु भएको छ, म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। असित हारेबुङ, हजुरहरू दुवैजना हाम्रो समाजको कारिगर, समाजमा उच्च विचार राख्ने सामाजिक अभियन्ताहरू हुनुहुन्छ। दुवैजनालाई हार्दिक नमन, धन्यवाद असितजी।
हुन्छ, धन्यवाद साथीलाई।
एकदम भाइ प्रधानज्यूलाई फर्म भराउनु लानु नि है, एकदम तपाईँलाई केही दिन्छ।
हजुर हजुर हजुर।
असितजी तपाईँ पनि एकदम आसिया र कराटे डुकाइकान गोरुबथान डोजोको एउटा सेक्रेटरीको हैसियतमा हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना। किनभने तपाईँको सोच एकदम राम्रो छ, तपाईँले लगेकोमा एकजना साधारण मानिस आज प्रधानकोमा छ, तपाईँले पनि गर्व गर्नुपर्छ। तपाईँले बिडिओ अफिसमा फर्म भराउनु लग्नु भएको रहेछ, अघि प्रधानज्यूले भन्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अब हामी अन्ततिर जाउँ, 2 घन्टा हुन आँटेछ। च्यानल हेर्ने महानुभावहरूलाई दालिम ग्राम पञ्चायतको प्रधानले दालिम ग्राम पञ्चायतका सम्पूर्ण आम जनतालाई र गोरुबथानवासीलाई के भन्न चाहनुहुन्छ?
र सम्पूर्णलाई फेरि पनि है, जति पनि यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई धन्यवाद है। र विशेष म के भन्न चाहन्छु भने दालिम ग्राम पञ्चायतको प्रधानको तर्फबाट है, र विशेष तपाईँहरू जति पनि तपाईँहरूको काम कार्यहरू छ है, तपाईँहरू सोझै आएर मलाई सोझै आएर है एकदमै नधक्काइकन म तपाईँहरूको लागि 100मा 100% तपाईँहरूसँग छु है। जस्तो सुकै तपाईँहरूको काम होस् है, मैले सक्ने तपाईँहरूलाई म सही सलामत है तपाईँहरूलाई गरिदिने प्रयास एकदमै जुनै डिपार्टको होस् तपाईँहरू आउनुहोस्, मेरोमा जति म क्षमता छ है त्यो तपाईँहरूलाई एकदमै कार्य गर्ने छु। तपाईँहरू आउनुहोस्, अफिसमा आएर मलाई है भन्नुहोस्, भेट्नुहोस्, तालमेल गर्नुहोस्, रिसाउनुहोस्, हाँस्नुहोस्, माया गर्नुहोस् है। र तपाईँहरूलाई एकदमै फेरि पनि धन्यवाद दिँदै है तपाईँहरू आउनुहोस्। र मेरो भाइ है अघिदेखि एकदमै हामीलाई साथ दिनुभयो भाइ प्रदर्शन अनि दाजुलाई फेरि पनि धन्यवाद दिँदै है म यो यहीँ अन्त गर्न चाहन्छु।
सुन्नुहोस् न, एकदमै धन्यवाद प्रधानज्यू, समय छुट्टीको दिनमा पनि छोडेनौँ है, अब छुट्टी उहाँ घरमा बस्ने दिनमा पनि उहाँलाई छोडेनौँ।
हजुर हजुर
तपाईँले एकदम राम्रो राम्रो विचार राख्नुभयो, तपाईँलाई यो सुविचार सधैँभरि आइरहोस् है।
हजुर हुन्छ, तपाईँको आशीर्वाद लागोस् है।
दालिम ग्राम पञ्चायतलाई मात्रै होइन, एकदम गोरुबथान, किनभने रिपोर्टर एक ठाउँमा, गाउँले एक ठाउँमा, तपाईँको राम्रो कार्यलाई म अवश्यै सहयोग गर्नेछु।
हजुर
र जतिले पनि अहिलेसम्म हेर्नुभयो तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। राम्रो राम्रो प्रतिक्रिया लेख्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। 10K followers पुगेपछि शुभारम्भ गरेको तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 21औँ श्रृङ्खला आज हामीले प्रस्तुत गऱ्यौँ। राम्रो राम्रो प्रतिक्रियाको निम्ति तपाईँलाई धन्यवाद। र अब आउँदो दिनमा कुनै पनि दिन कुनै पनि समय हामी कसै न कसैसँग हामी कुराकानी गर्छौँ। र प्रधान साहब एकदम धन्यवाद है, तपाईँको बहुमूल्य समय लियौँ।
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि। हुन्छ
र जतिले पनि हेरिराख्नु भएको छ तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 21औँ श्रृङ्खला अहिलेसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै अहिलेलाई भने म योगेश राई बाछाना अर्को एपिसोड श्रृङ्खलामा कसैलाई ल्याउनेछु भन्दै म योगेश राई बाछाना, प्रदर्शन राई, हामी प्रधान साहेब तिनैजना एकै है बिदा लिन चाहन्छौँ।
हुन्छ, धन्यवाद सबैलाई।
धन्यवाद।